ल, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा रिस्क एन्ड रिटर्नको क्वेसन ब्याङ्कबाट केही क्वेसनहरू डिस्कस गरिरहेको थियौँ र फेरि आज क्वेसन ब्याङ्कको अरू केही क्वेसनहरू डिस्कस गर्छौँ। र आजको डिस्कसन चाहिँ एनालाइटिकल पार्टको 2076 क्वेसन नम्बर 18को क्वेसनबाट मैले डिस्कसन सुरु गर्छु। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र क्वेसन ब्याङ्कमा रिस्क एन्ड रिटर्नको एनालाइटिकलवाला पार्ट और 15 मार्क्सवाला क्वेसनको पार्टमा 2076 क्वेसन नम्बर 18 भनेर छ। एकछिन यो क्वेसनतिर चाहिँ ध्यान दिने है। र हामीले लास्ट क्लाससम्म डिस्कस गरेको पार्टभन्दा थोरै पार्ट डिफ्रेन्ट छ, त्यही भएर पनि मैले यो क्वेसन डिस्कस गराइदिन लागेको। सबैजनाले क्वेसनतिर चाहिँ ध्यान दिउँ। हेर त, consider the following probability distribution of market return and the return on stock A भन्दैछ। त्यहाँनिर तिमीलाई मार्केटको रिटर्न प्रोभाइड गरेको छ र स्टक एज रिटर्न भनेर दिएको छ। अर्को चाहिँ ए भन्ने स्टकको रिटर्न प्रोभाइड गरिरहेको छ र सबैभन्दा फर्स्ट कोलुममा प्रोभाबिलिटी भनेर दिएको छ। यसरी कुनै कोलुममा तिमीलाई प्रोभाबिलिटी र अर्को कोलुममा रिटर्न भनेर प्रोभाइड गर्ने बित्तिकै यो प्रोभाबिलिटीवाला इन्फर्मेसन हो, अरू प्रोभाबिलिटीसँग रिलेटेड इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भनेर बुझ्नु पर्यो। र अब चाहिँ प्रोभाबिलिटीवाला फर्मुलातिर चाहिँ ध्यान दिनुपर्छ है। रिस्क एन्ड रिटर्नमा क्वेसन देख्ने बित्तिकै हिस्टोरिकल इन्फर्मेसन प्रोभाइड गरिरहेको हो कि प्रोभाबिलिटीवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। र त्यस पछाडि प्रोभाबिलिटीवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने अब तिम्रो सबै फोकस चाहिँ प्रोभाबिलिटीवाला फर्मुलातिर हुनु पर्यो है। अहिले चाहिँ जस्ताको त्यस्तै यहाँ टेबलमा जसरी इन्फर्मेसन प्रोभाइड गरेको छ त्यो टेबललाई नोट डाउन गरिराख्ने। फर्स्ट कोलुममा प्रोभाबिलिटी भनेर दिएको छ, हेर त प्रोभाबिलिटीमा 0.3, 0.4 एन्ड 0.3 भनेर दिएको छ। यसलाई नोट डाउन गरिराख। 0.3 एन्ड नेक्स्ट वान भनेको 0.4 भनेर प्रोभाइड गरेको छ र फाइनल वान भनेको अगेन 0.3 भनेर दियो। अनि अर्को कोलुममा तिमीलाई मार्केट रिटर्न भनेर प्रोभाइड गरेको छ, त्यसलाई डिनोट गर्दाखेरि आरएम भनेर लेख्ने, धेरै स्पेस नदिनु ल। यहाँनिर प्रोभाबिलिटी सँगसँगै अर्को कोलुम प्रिपेयर गर्ने आरएम भनेर, त्यो भनेको रिटर्न अन मार्केट भन्न खोजेको। अनि रिटर्न अन मार्केटमा 15%, 9% एन्ड 8% भनेर प्रोभाइड गरेको रहेछ। ल, यसलाई नोट डाउन गर है। 15% एन्ड नेक्स्ट वान भनेको 9% प्रोभाइड गरेको छ र फाइनल वान भनेको 18% भनेर दियो। यसलाई जस्ट ओन्ली नोट डाउन गरिरहेको मात्र हो, अरू केही पनि गरेको छैन। र फेरि अर्को कोलुममा अर्थ लास्ट कोलुममा तिमीलाई स्टक एज रिटर्न भनेर दिएको छ, त्यो भनेको आरए भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ। यहाँनिर आरए भनेर लेखिराख्नु है। त्यो भनेको रिटर्न अन ए भनेर प्रोभाइड गरेको। रिटर्न अन एमा 20% प्रोभाइड गरेको छ, नोट डाउन गर। एन्ड नेक्स्ट वान भनेको 5% र फाइनल वान भनेको 12% भनेर प्रोभाइड गरियो। 25 एन्ड 12% भनेर लेखिराख्नु। यहाँसम्म हामीले जस्ट ओन्ली क्वेसन मात्र नोट डाउन गरेको, कपी पेस्ट गरेको, अरू केही पनि गरेको छैन। त्यसो भए ए नम्बरको क्वेसन हेर त, what are the expected return and standard deviation of market and the stock A भनेर सोधिरहेको छ। तिमीलाई जुन मार्केटको रिटर्न प्रोभाइड गरिरहेको छ र जुन स्टक ए को रिटर्न प्रोभाइड गरिरहेको छ त्यसको एक्सपेक्टेड रिटर्न कति हो र स्ट्यान्डर्ड डेभिएसन कति हो क्यालकुलेट गर भनेर सोधियो। त्यसो भए क्वेसनले जे कुरा तिमीलाई क्यालकुलेट गर्नको लागि सोधिरहेको छ त्यसलाई नोट डाउन गरिहाल्ने हो है भनेको थिएँ। अलिकति दुई तिन लाइन छोड अनि त्यस पछाडि क्वेसन नम्बर ए भनेर लेखिराख। सबैभन्दा पहिले एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्नको लागि सोधेको छ, यहाँनिर एक्सपेक्टेड रिटर्न भनेर लेख्ने र एक्सपेक्टेड रिटर्नलाई डिनोट गर्दाखेरि इआरले डिनोट गरेको हुनुपर्छ है। एक्सपेक्टेडको ई र रिटर्नको आरले डिनोट गर्ने, that is ER भनेर लेखिराख। अब त्यसो भए पहिला सुरु मार्केटको क्यालकुलेसन गर्नुपर्छ, यहाँनिर मार्केट भनेर लेखिराख्ने, फर मार्केट भनेर लेख। अब मार्केटको तिमीले एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्न गइरहेको भने यसलाई डिनोट गर्दाखेरि इआरएमले डिनोट गरेको हुनुपर्छ है। एक्सको लागि क्यालकुलेसन गर्नु पर्यो भने इआरएक्सले डिनोट गर्थ्यौ, वाइको लागि क्यालकुलेट गर्नु पर्यो भने इआरवाई भनेर डिनोट गर्थ्यौ। अहिले मार्केटको लागि क्यालकुलेसन गर्नुपर्ने छ, त्यही भएर यसलाई इआरएम भनेर लेख्ने र फर्मुला चाहिँ सम्झेको हुनुपर्छ। एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्नको लागि तिमीलाई प्रोभाबिलिटीवाला केस दिइरहेको छ भने समेसन are multiply प्रोभाबिलिटिज भनेर गर्नुपर्छ। त्यसपछि अहिले मार्केटको केस दिइरहेको छ भने आरएम अनि मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गरिदिने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो एक्सपेक्टेड रिटर्न अन मार्केट भनेर क्यालकुलेसन हुन्छ। त्यसो भए यहाँनिर आरएम भनेको कति कति प्रोभाइड गरेको छ त्यसलाई त्यसको रेस्पेक्टिभ प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्दै जाने हो क्या। हेर त माथि रिटर्न अन मार्केट भनेर सबैभन्दा पहिले 15% प्रोभाइड गरेको छ अनि मल्टिप्लाई त्यसको प्रोभाबिलिटिज आरएम मल्टिप्लाई पिएस हो क्या। रिटर्न अन मार्केट र प्रोभाबिलिटिजलाई रेस्पेक्टिभली मल्टिप्लाई गर्दै जाने, त्यो भनेको 15% मल्टिप्लाई 0.3 भनेर गर अनि समेसन गर्दै जानुपर्छ। त्यसपछि प्लस भनेर लेख, फेरि अर्कोमा 9% प्रोभाइड गरेको छ, त्यसको प्रोभाबिलिटिज हेर त 0.4 प्रोभाइड गर्यो एन्ड फेरि फाइनल वान भनेको 18% प्रोभाइड गरेको छ। अनि 18 मल्टिप्लाई अगेन 0.3 भनेर गरिदिने। ल, मल्टिप्लाई गर्दैछौ है। 15 मल्टिप्लाई 0.3 भनेर गर। अनि प्लस फेरि अर्कोमा हेर त, 9 मल्टिप्लाई 0.4 भनेर छ, त्यसलाई मल्टिप्लाई गर्ने। फेरि नेक्स्ट वान भनेको 18 मल्टिप्लाई 0.3 भनेर गरिदियो, it is 13.5% भनेर क्यालकुलेट हुन्छ। ल, लेखिदेऊ 13.5% भनेर। यति गरिसकेपछि यहाँबाट तिम्रो एक्सपेक्टेड रिटर्न अन मार्केट भनेर क्यालकुलेसन भयो। अब मार्केटको लागि जसरी क्यालकुलेसन गरेको, स्टक ए को लागि पनि त्यसरी नै क्यालकुलेसन गर्नुपर्छ है। ए को लागि जसरी क्यालकुलेसन गर्ने, बी को लागि त्यसरी नै क्यालकुलेसन गरेको हुनुपर्छ भनेको थिएँ क्या। त्यस्तै गरेर अब यो केसमा तिमीले इआरएम जसरी क्यालकुलेसन गरेको, इआरए पनि त्यसरी नै क्यालकुलेसन गर्ने हो। जस्ट ओन्ली सिम्बोलमा मात्र चेन्ज गरेको हुनुपर्छ। पहिला सुरु त फर स्टक ए भनेर लेखिराख, अनि यसलाई सिम्बोलाइज गर्दाखेरि इआरए भनेर लेख। ERA is equal to summation RA multiply probabilities भनेर गरिदिने। ल, लेखिराख आरए मल्टिप्लाई प्रोभाबिलिटिज। हेर त, माथि आरए भनेर कति प्रोभाइड गरेको छ? 20। अनि प्रोभाबिलिटिज भनेको 0.3। फेरि 5 मल्टिप्लाई 0.44, त्यसरी नै मल्टिप्लाई गर्दै जाने। अब त्यसमा आरए भनेको 20%, त्यसको प्रोभाबिलिटिज भनेको 0.3 भनेर प्रोभाइड गर्यो है। अनि त्यस्तै गरेर फेरि अर्कोमा हेर त, आरए भनेर 5% दिएको छ, मल्टिप्लाई त्यसको प्रोभाबिलिटी 0.4 है। रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गर्दै जाने अनि त्यसलाई समेसन गर्दै जाने हो क्या। अनि फेरि फाइनल वान भनेको 12% छ, अनि लास्टको प्रोभाबिलिटिज भनेको 0.3 भनेर प्रोभाइड गरेको छ। ल, मल्टिप्लाई गर्दै जाऊ, योबाट कति आउँछ? 20 मल्टिप्लाई 0.3 गर, it is 6%। अनि प्लस 5 मल्टिप्लाई 0.4 भनेर गर, कति आउँछ टोटलमा? 8%। फेरि अर्कोमा 12 मल्टिप्लाई 0.3 भनेर गरिदेऊ, that is हेर त 11.6% भनेर क्यालकुलेसन हुन्छ। यो नै तिम्रो लागि एक्सपेक्टेड रिटर्न अन ए भनेर भयो। यति काम गर्ने हो। एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नको लागि केही पनि गाह्रो छैन। जस्ट ओन्ली फर्मुला सम्झिने, फर्मुलामा भ्यालु लगेर पोस्ट गर्दाखेरि, सब्सटिट्युट गर्दाखेरि कसरी सब्सटिट्युट गर्ने भनेर चाहिँ बुझिदिनु पर्यो। अब त्यसमै फेरि अर्को पार्टमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। यहाँनिर लेख स्ट्यान्डर्ड डेभिएसन भनेर। क्वेसनले जे क्यालकुलेट गर्नको लागि सोधेको त्यसलाई नोट डाउन गरिहाल्नुपर्छ क्या। अब अघि एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नको लागि सोधेको थियो, त्यसको काम हामीले सकिसक्यौँ। अब फेरि त्यही ए नम्बरको क्वेसनमा तिमीलाई स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि सोधेको छ। That's why यहाँनिर स्ट्यान्डर्ड डेभिएसन भनेर लेख। यसलाई डिनोट गर्दाखेरि सिग्माले डिनोट गरेको हुनुपर्छ। अब त्यसभए फर मार्केट भनेर लेखिराख। पहिला सुरु त मार्केटको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नु पर्यो र मार्केटको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने हो भने it should be symbolized by sigma M भनेर लेख। अनि सिग्मा एमको फर्मुला चाहिँ थाहा हुनु पर्यो। रुट ओभर भेरिएन्स गरिसकेपछि योबाट तिम्रो सिग्मा एम भनेर क्यालकुलेसन हुन्छ। त्यसो भए भेरिएन्स त हामीले क्यालकुलेट गर्नुपर्छ। अब प्रोभाबिलिटिजवाला इन्फर्मेसन प्रोभाइड गरेको केसमा भेरिएन्स क्यालकुलेसन गर्नको लागि फर्मुला चाहिँ प्लिज सम्झिदिएको हुनुपर्छ है। यहाँनिर समेसन लेखिराख, अनि अब आरएम माइनस इआरएम भनेर गर्ने हो। अघि भर्खर तिमीले इआरएम क्यालकुलेसन गरेको छौ, त्यसलाई माइनस गर्नुपर्छ आरएमबाट, अनि यसको स्क्वायर भनेर गर्ने हो है। अनि मल्टिप्लाई प्रोभाबिलिटिज गरिसकेपछि योबाट तिम्रो भेरिएन्स क्यालकुलेसन हुन्छ र त्यसलाई रुट ओभरबाट बाहिर निकालिदिइसकेपछि योबाट सिग्मा एम भनेर क्यालकुलेसन हुन्छ। अब तिमीलाई फर्मुलाले जे जे कुरा सजेस्ट गरिरहेको छ त्यही कुरालाई टेबलमा लगेर एड गरेको हुनुपर्छ र टेबलमा नेक्स्ट कोलुम थपेको हुनुपर्छ भनेको थिएँ। ब्राकेटभित्रको काम सबैभन्दा पहिला गर्नुपर्छ। ब्राकेटभित्र हेर त आरएम माइनस इआरएम भनेर छ, त्यसलाई माथि कोलुममा लगेर थप्ने हो। अनि आरएम माइनस इआरएम गरिसकेपछि त्यसलाई स्क्वायर गर्नुपर्छ भनेको छ र स्क्वायर गरिसकेपछि फेरि प्रोभाबिलिटिजले मल्टिप्लाई गर्नुपर्छ है भनेर त्यहाँ फर्मुलाले सजेस्ट गरिरहेको छ। त्यही काम चाहिँ हामीले माथि यहाँ टेबलमा लगेर थप्छौँ है। अघि तिमीले त्यो इन्फर्मेसन नोट डाउन गर्दाखेरि जुन टेबल प्रिपेयर गरेको छौ त्यही टेबलमा लगेर अर्को कोलुम थप। यहाँनिर आरएम अनि माइनस इआरएम भनेर लेखिदिने है। आरएम माइनस इआरएम भनेर गर। अनि फेरि अर्को कोलुममा यही आरएम माइनस इआरएमलाई स्क्वायर गरेको हुनुपर्छ। त्यसो भए अर्को कोलुममा लगेर लेख आरएम माइनस इआरएम भनेर गर्ने, अनि त्यसलाई स्क्वायर भनेर गर्नुपर्छ। यहाँनिर स्क्वायर भनेर लेख र स्क्वायर मात्र गरेर हुँदैन, प्रोभाबिलिटिजवाला केस हो भने मल्टिप्लाई पिएस गरेर लेखेको हुनुपर्छ लास्टमा है। यति काम बुझ्नु पर्यो। र ए को लागि जे काम तिमीले टेबलमा प्रिपेयर गरिरहेको छौ, ए को लागि जसरी तिमीले फर्मुला डिराइभ गरिरहेको छौ, बी को लागि त्यही गर्नुपर्छ। र सेम केस यसमा मार्केटको लागि जसरी तिमीले टेबल प्रिपेयर गरिरहेको छौ, टेबलमा जुन पार्ट तिमीले लगेर एड गरिरहेको छौ मार्केटको लागि, अब ए को लागि पनि त्यही काम गर्नुपर्छ। त्यसो भए आरएम माइनस इआरएम थपेको जस्तै अर्को कोलुममा गएर तिमीले आरए माइनस इआरए भनेर थपेको हुनुपर्छ। यो नेक्स्ट कोलुम हो है, अर्को कोलुममा लगेर यो पार्ट थप्ने। र फेरि अर्कोमा आरएम माइनस इआरएम को स्क्वायर मल्टिप्लाई प्रोभाबिलिटिज गरेको जस्तै यहाँनिर आरए माइनस इआरए को स्क्वायर मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गर्नुपर्छ। यहाँनिर लेखिदियो RA minus ERA or expected return on A र यसलाई स्क्वायर चाहिँ गरेको हुनुपर्छ है। स्क्वायर गरिदिने र स्क्वायर गरेर जुन पार्ट आउँछ जुन भ्यालु क्यालकुलेट हुन्छ त्यसलाई प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिनुपर्छ। ल यति पार्ट चाहिँ अब क्यालकुलेट गर्दै जाने। हेर त आरएम भनेको 15 छ अनि माइनस इआरएम भनेको अघि भर्खरै तिमीले क्यालकुलेसन गरेको हो क्या, 13.5% भनेर क्यालकुलेट गरेको रहेछौ, त्यसलाई माइनस गरिदिनुपर्छ। त्यसो भए यहाँनिर 15 माइनस 13.5 भनेर गर त, यो गर्दाखेरि 1.5 भनेर क्यालकुलेसन हुन्छ है। यहाँनिर 1.5 भनेर लेख। अब अर्को कोलुममा गएर जुन त्यो 1.5 भनेर आरएम माइनस इआरएम गरेर क्यालकुलेसन गरेको हो त्यसलाई स्क्वायर गर्ने र प्रोभाबिलिटिजले मल्टिप्लाई गरेको हुनुपर्छ। प्रोभाबिलिटिज भनेको सिधा लेफ्ट ह्यान्ड साइडको प्रोभाबिलिटिज हेर त, यहाँनिर 0.3 भनेर छ नि, हो यो 0.3 ले मल्टिप्लाई गरिदिने है। गर कति आउँछ, 1.5 को स्क्वायर गर अनि मल्टिप्लाई 0.3 भनेर लेखिदिनु। यो गर्दाखेरि 0.675 भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदेऊ न यसलाई है, 0.675 भनेर आयो। सेम केस अर्कोमा पनि 9 माइनस 13.5 भनेर गर्नुपर्छ। 9 माइनस 13.5 भनेर लेख। यो गर्दाखेरि माइनस 4.5 भनेर आउँछ है। अब माइनस 4.5 को स्क्वायर गर्ने हो क्या, यो भनेको माइनस 4.5 मल्टिप्लाई माइनस 4.5 भनेर गर्ने। यो गर्दाखेरि 20.5 भनेर आउँछ अनि 20.5लाई 0.4ले मल्टिप्लाई गरिदिनुपर्छ। मैले स्क्वायर गरेर चाहिँ लेखिदिएँ, त्यहाँ 20.25 भनेर आयो अनि मल्टिप्लाई 0.4 भनेर गर है। 20.25 भनेको 4.5लाई स्क्वायर गरेर क्यालकुलेट गरेको भ्यालु हो क्या। अब 4.5लाई स्क्वायर गरेर जुन भ्यालु क्यालकुलेट गरेको छौ त्यसलाई प्रोभाबिलिटिजले मल्टिप्लाई गरेको हुनुपर्छ। त्यो भनेको 0.4ले मल्टिप्लाई गरिदिने, it is 8.1 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर लेखिदिने 8.1। अनि त्यस्तै गरेर नेक्स्ट वान भनेको 18 छ, 18 माइनस 13.5 भनेर गरिदेऊ, it is 4.5 भनेर अगेन प्लसमा क्यालकुलेसन हुन्छ। अब 5.5 को 4.5 को स्क्वायर गर्दाखेरि योबाट डेफिनेटली 20.25 भनेर क्यालकुलेसन हुन्छ अनि त्यसलाई मल्टिप्लाई फेरि 0.3 भनेर गरिदिने। यो गर्दाखेरि 6.075 भनेर क्यालकुलेसन भयो। ल लेखिदियो है 6 पोइन्ट अनि 075 भनेर आउने रहेछ। ल अब यति गरिसकेपछि जुन स्क्वायर गरेको वाला पार्ट छ अरू जुन स्क्वायर गरेको वाला कोलुम छ त्यसलाई चाहिँ यहाँ तिमीले समेसन गरिदिनुपर्छ। लेख त टोटल कति आउनेवाला छ, 6.075 अनि प्लस 8.1 अनि फेरि अर्कोमा प्लस 0.675 भनेर गर। यो गर्दाखेरि तिम्रो टोटल 14.85 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर नोट डाउन गरिदिने 14.85। ल यति गरिसकेपछि मार्केटवाला पार्ट चाहिँ सकिन्छ। अनि फेरि अब स्टक ए को पार्टमा पनि तिमीले त्यही काम गर्दै जाने हो, आरए माइनस इआरए। आरए भनेको हेर त त्यहाँ 20% भनेर दिएको छ अनि इआरए भनेको 11 पोइन्ट समथिङ भनेर अघि क्यालकुलेसन गरेको छौ। यहाँनिर हेर त स्क्रिनको अलिकति तल 11.6% क्यालकुलेट गरेको छौ। त्यसो भए यहाँनिर 20 माइनस 11.6 भनेर गर्ने, 20 माइनस 11.6 गर्दाखेरि योबाट 8.4 भनेर क्यालकुलेसन हुने रहेछ। अब चाहिँ मैले डाइरेक्ट लेखिदिएँ। अनि फेरि त्यस्तै गरेर अर्कोमा 5 माइनस 11.6 भनेर गर्ने हो, गरिदेऊ। यो गर्दाखेरि अगेन योबाट माइनस 6.6 भनेर क्यालकुलेसन हुन्छ, यसलाई लगेर पोस्ट गर्ने। अनि फेरि अर्कोमा 12 माइनस 11.6 भनेर गरिदेऊ, it is 0.4 भनेर क्यालकुलेसन हुन्छ। ल लास्टमा लगेर 0.4 भनेर लेखिदिने है, यति काम भयो। अनि फेरि अर्कोमा आरए माइनस इआरए को स्क्वायर गर्नुपर्छ र स्क्वायर गरेर जुन फिगर आएको छ, जुन भ्यालु आएको छ त्यसलाई अगेन प्रोभाबिलिटिजले मल्टिप्लाई गरेको हुनुपर्छ। त्यो भनेको 8.4 को स्क्वायर गर है, अनि मल्टिप्लाई प्रोभाबिलिटिज भनेको 0.3 हो के है, त्यसले मल्टिप्लाई गरिदिने। यो गर्दाखेरि 21.168 भनेर क्यालकुलेसन हुन्छ, लेखिराख 21.168। अनि त्यस्तै गरेर फेरि -6.6को स्क्वायर गर, त्यो गर्दाखेरि योबाट 43.56 क्यालकुलेट हुन्छ, मल्टिप्लाई 0.4 भनेर गरिदिने, त्यो गर्दाखेरि 17.424 भनेर आयो है। 17.4 अनि 24 भनेर नोट डाउन गरिदियो। र फाइनल वान भनेको 0.4 छ, त्यसलाई स्क्वायर गर है, अनि स्क्वायर गरेर जुन फिगर आएको छ त्यसलाई 0.3ले मल्टिप्लाई गरिदियो, यो गर्दाखेरि 0.048 भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदियो 0.048। अब यो सबै जुन स्क्वायर गरेको वाला पार्ट छ, स्क्वायर गरेको वाला जति पनि फिगर छ त्यो सबलाई समेसन गरिदिने। समेसन गर्दाखेरि हेर त 0.048 अनि प्लस 17.424 प्लस 21.168 भनेर गरिदियो। यो गर्दाखेरि टोटलमा तिम्रो 38.64 भनेर क्यालकुलेसन हुने रहेछ। लेखिदियो 38.64। ल यति गरिसकेपछि अब जुन तिमीले यो कोलुमबाट र टेबलबाट भ्यालुएसन गरेको पार्ट छ त्यसलाई फर्मुलामा लगेर सब्सटिट्युट गरिदिने हो। हामीले तल फर्मुला रेडी गरेर राखिरहेको छौँ। यहाँनिर sigma M is equal to root over variance गरेर पोस्ट गरेको थियो। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नतिर लाग है। यहाँनिर रुट ओभरको रुट ओभर लेख अनि समेसन आरएम माइनस इआरएमको स्क्वायर मल्टिप्लाई प्रोभाबिलिटिज गर्दाखेरि तिमीले माथि कति क्यालकुलेट गरेको छौ, 14.85 भनेर क्यालकुलेसन गरेको रहेछ। त्यो 14.85लाई यहाँ लगेर पोस्ट गर्ने है, 14.85 भनेर लेख। ल अब यसलाई रुट ओभरबाट बाहिर निकालिदेऊ, योबाट कति आन्सर आउँछ त्यो नै तिम्रो लागि स्ट्यान्डर्ड डेभिएसन भनेर हुन्छ। That is 3.85% भनेर क्यालकुलेट भयो। लेखिदेऊ sigma M is equal to 3.85% भनेर है। यति गर्ने हो क्या तिमीलाई त्यो टेबल माथि टेबल प्रिपेयर गर्दाखेरि कुन कुन कोलुम प्रिपेयर गर्नुपर्छ भनेर चाहिँ थाहा हुनु पर्यो है। र त्यो कोलुम प्रिपेयर गर्नको लागि पहिला सुरु फर्मुला चाहिँ आएको हुनुपर्छ है। फर्मुला आउने बित्तिकै मैले टेबलमा लगेर कुन भ्यालु सब्सटिट्युट गर्नुपर्ने रहेछ अरू पोस्टिङ गर्नुपर्ने रहेछ भनेर थाहा हुन्छ है। अब त्यसमै मार्केटको लागि भयो भने यहाँनिर फर स्टक ए भनेर लेखिराख, फर स्टक ए भनेर लेख्नु। स्टक ए को लागि यसलाई सिम्बोलाइज गर्दाखेरि सिग्मा एले सिम्बोलाइज गर्ने हो, यहाँनिर सिग्मा ए लेख। र रुट ओभर यसमा पनि सेम रुट ओभर भेरिएन्स भनेर गर्नुपर्छ, यहाँनिर रुट ओभर भेरिएन्स भनेर लेख्ने। र अब भेरिएन्स क्यालकुलेट गर्नको लागि फेरि तिमीले फर्मुला सो गरेको हुनुपर्छ, रुट ओभरको रुट ओभर लेख्ने, भेरिएन्स भनेको समेसन अब आरए अनि माइनस इआरए भनेर गर्नु पर्यो। अहिले त ए को लागि क्यालकुलेसन गर्न गइरहेको हो नि त, अनि यसलाई स्क्वायर गर्नुपर्छ र स्क्वायर गरेर जुन फिगर आएको छ त्यसलाई लास्टमा प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिनुपर्छ। यति गरिसकेपछि यहाँबाट तिम्रो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट हुन्छ। ल अब यो त्यो ब्राकेटभित्रको जति पनि पार्ट छ अरू रुट ओभरभित्रको जति पनि पार्ट छ त्यो सबै तिमीले माथि टेबलबाट क्यालकुलेसन गरिसकेको छौ। हेर त माथि सबैभन्दा लास्ट कोलुममा 38.64 भनेर क्यालकुलेसन गरेको छौ। हो त्यो 38.64लाई ल्याएर तिमीले यहाँ सब्सटिट्युट गरेको हुनुपर्छ है। रुट ओभरको रुट ओभर, यो रुट ओभरभित्रको जति पनि पार्ट छ त्यो सबै सक्दाखेरि 38.64 भनेर क्यालकुलेसन गरे हो क्या अघि भर्खर टेबलमा हेर न। अनि अब यो 38.64लाई तिमीले रुट ओभरबाट बाहिर निकालिदेऊ, कति आन्सर आउनेवाला छ त्यो नै तिम्रो लागि सिग्मा ए भनेर हुन्छ है। That is 6.21% भनेर क्यालकुलेसन हुने रहेछ। ल लेखिदेऊ 6.21%। यति गरिसकेपछि यहाँबाट तिम्रो ए नम्बरको क्यालकुलेसन चाहिँ कम्प्लिट भयो है। I think यहाँसम्म केही पनि प्रब्लम छैन भन्ने लाग्छ है। र अब यो सँगसँगै म चाहिँ बी नम्बरको क्वेसनमा गइहालेँ। हेर त माथि बी नम्बरको क्वेसनले तिमीलाई के भन्दैछ, calculate the covariance between return from market and the stock A भनेर सोधिरहेको छ। भनेको कोभेरियन्स क्यालकुलेट गर्नको लागि सोधिरहेको छ है। मार्केट र स्टक ए को बिचमा चाहिँ कस्तो रिलेसनसिप छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। अब कोभेरियन्स क्यालकुलेट गर्नको लागि तिमीले फर्मुला सम्झिनु पर्दैन है भनेको थिएँ। इफ तिमीलाई कहीँ कतै कोभेरियन्स क्यालकुलेट गर्नुपर्ने छ भने जुन तिमीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दाखेरि स्क्वायर नगरेको वाला कोलुम छ, स्क्वायर नगरेको वाला कोलुम भनेको मैले यहाँ एरोले जोइन गराइदिएँ दुईटा कोलुमलाई, यहाँनिर आरएम माइनस इआरएम र आरए माइनस इआरए भनेर जुन दुईटा कोलुम छ नि स्क्वायर नगरेको वाला हो, यो दुईटा कोलुमलाई मल्टिप्लाई गरिदिनुपर्छ। र प्रोभाबिलिटिजवाला केस हो भने लास्टमा गएर तिमीले प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिने, त्योबाट तिम्रो कोभेरियन्स भनेर क्यालकुलेसन हुन्छ। बुझौँ है, कोभेरियन्स क्यालकुलेट गर्दाखेरि जुन तिमीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दा प्रिपेयर गरेको टेबल छ त्यो टेबलमा स्क्वायर नगरेको वाला दुईटा कोलुम्स हुन्छ क्या, आरएम माइनस इआरएम र आरए माइनस इआरए भनेर स्क्वायर नगरेको वाला दुईटा कोलुम छ यो केसको लागि चाहिँ है। अब त्यो स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गरिदिने हो र इफ प्रोबाबिलिटिजवाला केस दिइरहेको छ भने लास्टमा गएर फेरि प्रोबाबिलिटिजले मल्टिप्लाई गरिदिने, त्योबाट तिम्रो कोभेरियन्स भनेर क्यालकुलेसन हुन्छ। त्यसो भए यहाँनिर बी नम्बरको सोल्युसन गर्नको लागि जाउँ। यहाँनिर बी नम्बर भनेर लेखिराख र क्वेसनले जे क्यालकुलेट गर्नको लागि सोधेको त्यसलाई नोट डाउन गर्ने। कोभेरियन्स क्यालकुलेट गर्नको लागि सोधेको भने यहाँनिर कोभेरियन्स भनेर लेख है। कोभेरियन्सलाई डिनोट गर्दाखेरि सिओभीले डिनोट गर्नुपर्छ। अनि कोभेरियन्स बिट्विन ए र एम सोधिरहेको हो क्या, मार्केट र ए भन्ने स्टक अर ए भन्ने स्टक र मार्केटको कोभेरियन्स क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। कोभेरियन्स बिट्विन एएम भनेर लेख र कोभेरियन्स बिट्विन एएम क्यालकुलेसन गर्नको लागि जुन माथि स्क्वायर नगरेको वाला दुईटा कोलुम छ त्यसलाई मल्टिप्लाई गर्ने है भनेर कराइरहेको छु अघि नैदेखि। त्यसो भए यहाँनिर फर्स्टमा लेखिराख आरएम माइनस इआरएम। अब कोभेरियन्सको लागि चाहिँ फेरि छुट्टै कोलुम प्रिपेयर गर, छुट्टै टेबल बनाऊ ल। आरएम माइनस इआरएम एउटामा लेख, अनि फेरि अर्कोमा स्क्वायर नगरेको वाला दुईटा कोलुम है, माथि मैले एरोले त्यहाँ जोइन गराइदिएको छु। अनि फेरि अर्कोमा आरए माइनस इआरए भनेर लेखिराख। यो दुईटा कोलुम भयो। यो दुईटा कोलुमको भ्यालु माथि जुन क्यालकुलेसन गरेको छ त्यसलाई यहाँ ल्याएर कपी गर्ने हो क्या, अरू केही पनि होइन। अनि फेरि अर्को कोलुममा गएर चाहिँ यो दुईटा कोलुमलाई मल्टिप्लाई गर्नुपर्छ, त्यो भनेको आरएम माइनस इआरएम भनेर लेख, अनि फेरि मल्टिप्लाई आरए माइनस इआरए भनेर गर्ने हो है। यहाँनिर लेख आरए माइनस इआरए। ल, यो दुईटा कोलुमलाई मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरेर जुन भ्यालु क्यालकुलेट भएको हुन्छ त्यसलाई प्रोबाबिलिटिजले लास्टमा गएर पिएसले मल्टिप्लाई गरिदिने, then तिम्रो कोभेरियन्स भनेर क्यालकुलेसन हुन्छ। माथि हेर, आरएम माइनस इआरएम भनेर कति कति क्यालकुलेसन गरेको छ त्यो भ्यालुलाई यहाँ सब्सटिट्युट गर्ने हो क्या। फर्स्टमा 1.5 भनेर क्यालकुलेट गरेको छौ, अर्कोमा -4.5 भनेर क्यालकुलेट गरेको छ, एन्ड नेक्स्ट वान भनेको फेरि 4.5 भनेर क्यालकुलेट गरेको थियो। माथि जुन आरएम माइनस इआरएम छ त्यो भ्यालुलाई यहाँ आरएम माइनस इआरएम वाला कोलुममा पोस्ट गर्ने। अनि फेरि आरए माइनस इआरएमा हेर त कति कति भ्यालु छ, 8.4 भनेर छ। अनि फेरि अर्कोमा -6.6 भनेर क्यालकुलेट गरेको र फाइनल वान भनेको 0.4 भनेर क्यालकुलेट गरेको छौ। त्यसपछि यो दुईटा कोलुमलाई मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्नुपर्छ भन्नुको मतलब 1.5 मल्टिप्लाई 8.4 हो क्या। त्यो गर्दाखेरि RM minus ERM multiply RA minus ERA को पार्ट सकियो। अनि मल्टिप्लाई प्रोबाबिलिटिज गर्नुपर्छ। सबभन्दा माथिको प्रोबाबिलिटिज भनेको 0.3 भनेर छ। ल गर त, 1.5 मल्टिप्लाई 8.4 अनि मल्टिप्लाई 0.3 भनेर गर्ने। यो गर्दाखेरि 3.75 भनेर क्यालकुलेसन हुन्छ। लेखिराख 3.75। अनि नेक्स्ट वान भनेको फेरि -4.5 अगेन, अनि फेरि अर्कोमा -6.6 भनेर लेख। अनि फेरि यसको प्रोबाबिलिटिजले लास्टमा मल्टिप्लाई गरिदिएको हुनुपर्छ। सेकेन्डको प्रोबाबिलिटिज तिमीलाई 0.4 भनेर क्वेसनमा प्रोभाइड गरेको छ, टेबल हेर्ने है। त्यो गर्दा -4.5 अनि मल्टिप्लाई 6.6 भनेर गर। यो गर्दाखेरि प्लसमा आन्सर आउँछ 29.7, मल्टिप्लाई 0.4 भनेर गरिदिनु, that is 11.88 भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदियो यसलाई पनि 11.88। र फाइनल वान भनेको 4.5 भनेर छ, RA minus ERA, RM minus ERM, अनि फेरि मल्टिप्लाई 0.4 भनेर छ आरए माइनस इआरए, र अर्को लास्ट प्रोबाबिलिटिज भनेको 0.3 भनेर प्रोभाइड गरेको थियो। मल्टिप्लाई गर, 4.5 मल्टिप्लाई 0.4 मल्टिप्लाई 0.3 भनेर गर्ने। यो गर्दाखेरि 0.54 भनेर क्यालकुलेसन भयो। र जुन यो लास्ट कोलुम प्रिपेयर गरेको छौ यो लास्ट कोलुमलाई तिमीले समेसन गरिदिने हो है। यहाँनिर जुन भ्यालु टोटल गरेको छौ मल्टिप्लाई गरेर त्यसलाई समेसन भनेर गरिदिऊ। हेर त माथिदेखि एड गर्दैछौ, 3.75 भनेर छ अनि प्लस 11.88 भनेर क्यालकुलेट गरेको छौ र फाइनल वान भनेको 0.54 भनेर क्यालकुलेट गरेको थियो। त्यो सबलाई टोटल गर्दाखेरि it is 16.17 भनेर क्यालकुलेसन हुन्छ। ल यो नै तिम्रो लागि कोभेरियन्स भनेर भयो। र लास्टमा यो फर्मुला लेखेर भ्यालु चाहिँ देखाइदिनु है। यहाँनिर कोभेरियन्स बिट्विन एएम भनेर लेखिराख अर एमए भनेर लेखिराख है। कोभेरियन्स बिट्विन ए स्टक र एम मार्केट भन्न खोजेको। र यसको लागि फर्मुला हुन्छ समेसन आरए अनि माइनस इआरए भनेर लेखिराख अर आरएम माइनस इआरएम भनेर लेखे पनि हुन्छ है। फर्स्टमा केही फरक पर्दैन, जुनलाई लेख्दा पनि हुन्छ। अनि मल्टिप्लाई फेरि अर्कोमा आरएम अनि माइनस इआरएम भनेर गर्ने हो र अनि लास्टमा गएर प्रोबाबिलिटिजले मल्टिप्लाई गरिदिने। यति गरिसकेपछि कोभेरियन्स भनेर क्यालकुलेट हुन्थ्यो र त्यो सबै पार्ट हामीले माथि टेबलमा सो गरिसकेका छौँ अरू सबै पार्ट माथि टेबलमा क्यालकुलेट गरिसकेको, यसमा जस्ट ओन्ली भ्यालुलाई मात्र पोस्ट गर्ने हो। 16.17 भनेर क्यालकुलेट भएको छ। यो नै तिम्रो लागि कोभेरियन्स भनेर भयो।
यति गर्ने। र कोभेरियन्स क्यालकुलेट गर्नको लागि इभन फर्मुला पनि तिमीले सम्झिनु पर्दैन क्या। Just only standard deviation calculate गर्दाखेरिको जुन स्क्वायर नगरेको वाला कोलुम छ, त्यो स्क्वायर नगरेको वाला दुईटा कोलुमलाई मल्टिप्लाई गरिसकेपछि मलाई चाहिने कोभेरियन्स क्यालकुलेट हुन्छ भनेर बुझिदिनुपर्छ है। त्यति काम आयो भने क्यालकुलेसन भइहाल्यो। ल, यो बी नम्बरको क्वेसन पनि भयो। त्यसमै फेरि म सी नम्बरको क्वेसनमा गएँ। हेर त, if you form a portfolio, अब पोर्टफोलियो भन्ने बित्तिकै तिमीसँग जहिले पनि 100% रिसोर्सेस हुन्छ, 100% फन्ड हुन्छ, 100% इन्भेस्टमेन्ट अमाउन्ट हुन्छ भनेर बुझ्नुपर्छ। अनि त्यो मध्येको 60% चाहिँ मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्ने भन्दैछ and 40% in stock A भनेर भन्यो। त्यसभए what are the expected return and standard deviation of this portfolio भनेर सोध्दैछ। अब रिटर्न अन पोर्टफोलियो र standard deviation on portfolio calculate गर्नको लागि सोध्यो है। यहाँनिर पहिला सुरु त तिमीलाई त्यहाँ पोर्टफोलियो भनेको छ। पोर्टफोलियो भन्ने बित्तिकै कपीको राइट ह्यान्ड साइडमा 100% भनेर नोट डाउन गरिहाल्नुपर्छ है। क्वेसनले सी नम्बरमा तिमीलाई पोर्टफोलियो फर्म गर्यो भनेको छ क्या। पोर्टफोलियो फर्म गर्यो भन्ने बित्तिकै जहिले पनि तिमीसँग 100% रिसोर्सेस हुन्छ। अनि 100% रिसोर्सेस मध्ये तिमीसँग इन्भेस्टमेन्ट गर्नको लागि दुईटा अल्टरनेटिभ एभाइलेबल छ। कि त एममा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ, त्यो भनेको मार्केटमा, कि भने ए भन्ने स्टकमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ। र एममा लगेर इन्भेस्टमेन्ट गर्यो भने तिमीले 60% इन्भेस्टमेन्ट गर्छौ भनेर भन्दैछ क्वेसनले। अनि एमा लगेर चाहिँ 40% इन्भेस्टमेन्ट गर्ने हो है भनेर प्रोभाइड गरेको छ। र यो 60%लाई हामी डब्लुएम भनेर भन्छौँ। WM is equal to 60% भनेर प्रोभाइड गर्यो र अर्कोमा डब्लुए भनेर प्रोभाइड गर्दैछ 40% भनेर। ल, यति काम चाहिँ कपीको राइट ह्यान्ड साइडमा प्रिपेयर गरिदिने। अब रिटर्न अन पोर्टफोलियो क्यालकुलेट गर्नको लागि सोधिरहेको भने यहाँनिर लेखिरहेको रिटर्न अन पोर्टफोलियो भनेर है, रिटर्न अन पोर्टफोलियो। र यसलाई सिम्बोलाइज गर्दाखेरि अर यसलाई डिनोट गर्दाखेरि आरएम आरपीले डिनोट गर्नुपर्छ। यहाँनिर आरपी भनेर लेख, रिटर्न अन पोर्टफोलियो है। र रिटर्न अन पोर्टफोलियोलाई डिनोट गर्दाखेरि आरपीले डिनोट गर्नुपर्छ। अब आरपी क्यालकुलेट गर्नको लागि यहाँनिर डब्लुएम भनेर लेखिरहेको, हामीले डब्लुए मल्टिप्लाई इआरए भनेर गर्थ्यौँ अनि प्लस डब्लुबी मल्टिप्लाई इआरबी भनेर गर्थ्यौँ ए र बी दिइरहेको केसमा। बट अहिलेको केसमा मार्केट र ए दिइरहेको छ भने डब्लुएम मल्टिप्लाई इआरएम भनेर गर्नु पर्यो or expected return on market भनेर गर्नुपर्छ। अनि त्यस्तै गरेर फेरि अर्कोमा डब्लुए भनेर लेखिराख अनि मल्टिप्लाई इआरए भनेर गर्ने। ल, योबाट तिम्रो portfolio return calculate हुन्छ है। डब्लुएम भनेको हेर त, त्यहाँनिर 60% प्रोभाइड गरेको छ, यसलाई 0.60 भनेर लगेर पोस्ट गर। अनि इआरएम भनेको तिमीले ए नम्बरमा क्यालकुलेसन गरेको हो क्या, that is I think 13.5% भनेर क्यालकुलेट गरेको छौ। हेर त माथि तिमीले इआरएम भनेर 13.5% क्यालकुलेट गरेको हो क्या है, त्यही इआरएमलाई यहाँ ल्याएर पोस्ट गरेको हो। अब फेरि अर्कोमा डब्लुए भनेर छ, एमा लगेर 40% इन्भेस्टमेन्ट गर्छ है भन्दैछ। त्यो 40% भनेको 0.40 र मल्टिप्लाई इआरए भनेको एमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने एक्सपेक्टेड रिटर्न 11.6% भनेर क्यालकुलेट गरेको थियो। ल, त्यो 11.6%लाई यसमा लगेर पोस्ट गरिदेऊ, गर कति आउँछ, 0.60 मल्टिप्लाई 13.5 भनेर गर, यो गर्दाखेरि 8.1 आयो। अनि प्लस 0.40 मल्टिप्लाई 11.6 भनेर गर्नु, it is 12.74% भनेर क्यालकुलेट हुन्छ। लेखिराख 12.74 है, 12.74% भनेर एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेर क्यालकुलेसन भयो। र त्यस्तै गरेर फेरि standard deviation on portfolio or risk on portfolio भनेर क्यालकुलेसन गर्नु छ। यहाँनिर नोट डाउन गरिराख स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेर। र स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियोलाई डिनोट गर्दाखेरि सिग्मा पीले डिनोट गर्नुपर्छ, सिग्मा पी भनेर लेख्ने। र यसको लागि चाहिँ फर्मुला थाहा भएको हुनु पर्यो है। Sigma P is equal to root over भनेर लेखिराख अनि डब्लुएमको स्क्वायर है। अहिले यम र ए भन्ने स्टक दिइरहेको छ क्या, त्यही भएर डब्लुएम गर्नुपर्छ अनि सिग्मा यामको स्क्वायर भनेर लेख। अगेन फेरि अर्कोमा डब्लुए को स्क्वायर भनेर लेख अनि मल्टिप्लाई सिग्मा ए को स्क्वायर भनेर गर्ने। अनि फेरि अर्कोमा टू कोभेरियन्स भनेर गर्नुपर्छ। अब यो कोभेरियन्स हामीले माथि नै क्यालकुलेट गरिसकेको छौँ। If calculation गरेको थिएन भने अहिले यो यसमा चाहिँ क्यालकुलेसन गर्नु पर्थ्यो है। इफ माथि नै क्यालकुलेसन गरिसकेको छैन भने त्यति बेला यो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने बेलामा चाहिँ तिमी आफैले फेरि क्यालकुलेट गरेको हुनैपर्छ। अहिलेको केसमा चाहिँ हामीले कोभेरियन्स बिट्विन एएम भनेर क्वेसन नम्बर बीमै क्यालकुलेसन गरिसकेका छ। अनि फेरि मल्टिप्लाई यहाँनिर डब्लुएम भनेर लेख अनि मल्टिप्लाई डब्लुए भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो सिग्मा पी भनेर क्यालकुलेसन हुन्छ है, अर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर क्यालकुलेट हुन्छ। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर न। डब्लुएमको स्क्वायर भनेको पहिला सुरु त यो रुट ओभरको रुट ओभर लेख। डब्लुएमको स्क्वायर भनेको 0.60को स्क्वायर अनि मल्टिप्लाई सिग्मा यामको स्क्वायर। हेर त माथि सिग्मा याम भनेर तिमीले कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ? I think 3.85% भनेर क्यालकुलेट गरेको छौ। हेर न, यहाँनिर 3.85% क्यालकुलेट गरेको छौ। यसलाई लगेर पोस्ट गर्ने है। 3.85% भनेर लेख। ल, 3.85लाई स्क्वायर भनेर गरिदिनुपर्छ। अनि अर्कोमा डब्लुएको स्क्वायर भनेर छ। डब्लुए भनेको 0.40, यसलाई स्क्वायर गर अनि मल्टिप्लाई सिग्मा ए को स्क्वायर भनेर गर्नुपर्नेछ। सिग्मा ए को स्क्वायर भनेको त्यहाँनिर माथि क्यालकुलेट गर्दाखेरि 6.41को 6.21% भनेर क्यालकुलेट गरेको छौ। यो 6.21 पर्सेन्टेजको स्क्वायर भनेर लेखिराख है। अनि फेरि अर्कोमा टू भनेर छ, यहाँनिर प्लस टू गर, मल्टिप्लाई कोभेरियन्स भनेको हेर त माथि कति क्यालकुलेट गरेको छौ? 16.17 भनेर क्यालकुलेट गरेको छौ। त्यहाँनिर टू मल्टिप्लाई 16.17 लेख अनि मल्टिप्लाई डब्लुएम भनेको 0.60 मल्टिप्लाई डब्लुए भनेको 0.40 भनेर छ। ल, यो सबै पार्टलाई मल्टिप्लाई गर्ने र आन्सर कति आउने रहेछ क्यालकुलेटर थिचेर हेर्ने है। ल, एकैचोटि आउँछ भने एकैचोटि गर है, एकैचोटि आउँदैन भने स्टेप बाई स्टेप गर्दै जाऊ। क्यालकुलेटर थिच्दाखेरि बिग्रिन्छ जस्तो लाग्यो भने स्टेप बाई स्टेप गर्दै जाने। त्यो भनेको 0.60को स्क्वायर मल्टिप्लाई 3.85को स्क्वायर भनेर गर। यो गर्दाखेरि 5.3361 भनेर क्यालकुलेट हुन्छ। यो वान बाई वान मल्टिप्लाई गर्दै जाने है। पहिला सुरु यो 0.60को स्क्वायर मल्टिप्लाई 3.85को स्क्वायर भनेर गर्ने, that is 5.3361 भनेर क्यालकुलेट भयो। यसलाई लेखिराख 5.3361। अनि फेरि अर्कोमा प्लस 0.40को स्क्वायर भनेर छ, त्यसलाई लेख अनि फेरि मल्टिप्लाई 6.21को स्क्वायर भनेर गरिदेऊ। यो गर्दाखेरि 6.1702 something calculate हुन्छ। यसलाई पनि नोट डाउन गरिराख्ने है। 6.1702 भनेर क्यालकुलेट भयो। र नेक्स्ट वान भनेको प्लस 2 मल्टिप्लाई 16.17 भनेर छ, लेख्दै जाऊ है। क्यालकुलेटरमा थिच्दै जाने, 2 मल्टिप्लाई 16.17 गर अनि मल्टिप्लाई 0.60 मल्टिप्लाई 0.40 भनेर गरिदिनु। यो गर्दाखेरि तिम्रो फाइनल एन्सर 7.7616 भनेर क्यालकुलेट हुन्छ। ल, लेखिदेऊ 7.1676 भनेर आयो। अब यो तिनवटा पार्टलाई टोटल गर्ने अर समेसन गर्ने र त्योबाट जुन आन्सर आउँछ त्यसलाई रुट ओभरबाट बाहिर निकाल्ने है। त्योबाट तिम्रो final standard deviation on portfolio भनेर क्यालकुलेसन हुन्छ। गर्दै जाऊ त, 7.1676 plus 6.1702 plus 5.3361 भनेर गर। यो गर्दाखेरि तिम्रो फाइनल एन्सर 19.2679 भनेर क्यालकुलेट भयो। ल, यहाँनिर लेख 19.2679। र अब यो भ्यालुलाई रुट ओभरबाट निकालिदेऊ क्या है। रुट ओभर 19.2679 भनेर क्लिक गर त। यो गर्दाखेरि 4.3895 भनेर क्यालकुलेसन भयो। यसलाई 4.39% भनेर नोट डाउन गर्न सक्छौ। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन भइहाल्छ। केही पनि गाह्रो थिएन, जस्ट ओन्ली फर्मुला सम्झिने, फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्नको लागि मसँग रेडिमेड भ्यालु छ कि छैन भनेर चेक गर्नतिर लाग्ने हो क्या। त्यति पार्ट भयो भने क्यालकुलेसनको पार्ट सकिहाल्छ। ल, यो क्वेसन पनि भयो है। अब म फेरि अर्को क्वेसनमा जान्छु। हेर त माथि क्वेसनले के भन्दैछ, डी नम्बरको क्वेसनमा calculate beta coefficient of stock A अनि what does it indicate भनेर सोध्दैछ। पहिला सुरु त बिटा कोइफिसियन्ट क्यालकुलेट गर ए भन्ने स्टकको र त्यसले के डिनोट गर्छ अरू के इन्डिकेट गरिरहेको छ इन्टरप्रेट गर भनेर सोध्दैछ क्या। त्यसो भए बिटा कोइफिसियन्ट चाहिँ पहिला सुरु क्यालकुलेसन गरिहाल्नु पर्यो। बिटा कोइफिसियन्ट क्यालकुलेट गर्नको लागि फर्मुला सम्झेको हुनुपर्छ है। यहाँनिर लेखिरहेको बिटा कोइफिसियन्ट क्यालकुलेट गर्नको लागि सोधेको छ भने क्वेसनले जे क्यालकुलेट गर्नको लागि सोधिरहेको छ नोट डाउन गरिहाल्ने। बिटा कोइफिसियन्ट अफ ए भनेर सोधिरहेको छ, अफ ए लेख र यसलाई डिनोट गर्दाखेरि बिटा अफ एले डिनोट गर्ने हो, यहाँनिर बिटा ए लेखिराख। र इफ तिमीलाई बिटा कोइफिसियन्ट क्यालकुलेट गर्नुपर्ने छ भने त्यसको लागि कोभेरियन्स बिट्विन A and market. अब ए को लागि क्यालकुलेट गर्नुपर्ने हो भने कोभेरियन्स बिट्विन एएम गर्नुपर्छ क्या, अनि divided by standard deviation of मार्केटको square भनेर गरिदिने। ल, योबाट तिम्रो बिटा कोइफिसियन्ट क्यालकुलेट हुन्छ। फर्मुला चाहिँ प्लिज सम्झिदिएको हुनुपर्छ है, नत्र भने गाह्रो पर्छ फेरि। ल, अब कोभेरियन्स बिट्विन इएम भनेको तिमीले माथि क्यालकुलेट गरिसकेको छौ, हेर त यहाँनिर कोभेरियन्स बिट्विन इएम भनेर 16.17 क्यालकुलेट गरेको हो के है। त्यो 16.17लाई लगेर पोस्ट गर्ने। यहाँनिर कोभेरियन्स बिट्विन एएम भनेको 16.17 भनेर क्यालकुलेट गरेको, त्यो 16.17लाई लगेर पोस्ट गर। अनि फेरि अर्कोमा स्ट्यान्डर्ड डेभिएसन अफ मार्केटको स्क्वायरलाई लगेर पोस्ट गर्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट भनेको तिमीले 3.85% क्यालकुलेट गरेको छौ, यहाँनिर 3.85को स्क्वायर भनेर लेखिराख। ल, यति गरिसकेपछि बिटा कोइफिसियन्ट क्यालकुलेट हुन्छ। क्यालकुलेटर थिच्ने काम गरौँ त। 16.17 अनि डिभाइडेड बाई 3.85को स्क्वायर भनेर गरिदिनु। यो गर्दाखेरि 1.09 भनेर क्यालकुलेसन हुन्छ। ल, लेखिराख 1.09 बिटा कोइफिसियन्ट क्यालकुलेट भयो। र बिटा कोइफिसियन्टको बेसिसमा डिसिसन गर्दाखेरि बिटा कोइफिसियन्ट 1 भन्दा बढी आइरहेको छ कि 1 भन्दा कम आइरहेको छ भनेर हेर्नुपर्छ क्या। जुन कम्पनीको बिटा कोइफिसियन्ट 1 भन्दा बढी आइरहेको हुन्छ त्यस्तो कम्पनी बढी रिस्की हुन्छ है, अर मोर एग्रेसिभ हुन्छ भनेर डिसिसन दिनुपर्छ, इन्टरप्रेट गर्नुपर्छ। र इफ बिटा कोइफिसियन्ट 1 भन्दा कम आइरहेको छ भने त्यस्तो कम्पनी चाहिँ डिफेन्सिभ हुन्छ अर त्यस्तो कम्पनीमा चाहिँ लेस रिस्क हुन्छ भनेर तिमीले इन्टरप्रेट गरेको हुनुपर्छ। त्यसभए यहाँनिर एक लाइन चाहिँ लेखिराख, since beta coefficient of stock A भनेर लेख है, बिटा कोइफिसियन्ट लेखिराख न ल, beta coefficient of stock A is greater than 1 भनेर लेख है। Beta coefficient of stock A is higher than or greater than whatever है, त्यो तिम्रो मर्जी, हायर लेख्न सक्छौ, ग्रेटर लेख्न सक्छौ। मैले यहाँ हायर लेखिदिएँ, हायर देन 1 भनेर लेख है, हायर देन 1। अनि company A is more riskier भनेर लेख है, कम्पनी ए is aggressive भनेर लेखे पनि हुन्छ, ओके, अर मोर रिस्कियर भनेर लेखे पनि हुन्छ। मैले यहाँ is aggressive भनेर लेखिदिएँ। ल, यति पार्ट चाहिँ लेखेर आउनुपर्छ है। ए 1 भन्दा बढी आइरहेको छ भने त्यस्तो कम्पनी एग्रेसिभ हुन्छ क्या, 1 भन्दा कम आइरहेको छ भने त्यस्तो कम्पनी चाहिँ डिफेन्सिभ हुन्छ। त्यस्तो कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि कम रिस्क हुनेवाला छ भनेर तिमीले डिसिजन दिएको हुनुपर्छ। ल, यति थियो, डी नम्बरको पार्ट पनि सकियो। र फाइनल वान भनेको ई नम्बर हेर त, if risk free rate of return is currently 6%, यहाँनिर रिस्क फ्री रेट भनेर प्रोभाइड गर्दैछ, रिस्क फ्री रेट भनेको आरएफ भनेर प्रोभाइड गरिरहेको। अनि what is the CAPM return for stock A भनेर सोध्दैछ है। सिएपिएम रिटर्न कति हो भनेर सोध्यो, त्यो भनेको RRR or required rate of return कति हो त। सिएपिएम युज गर or capital assets pricing model use गरेर क्यालकुलेट गर रिक्वायर्ड रेट अफ रिटर्न भनेर भन्यो। अनि is stock A worth investing, A भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्नु बेटर छ भनेर त्यहाँनिर डिसिसन सोधिरहेको छ। अब सबैभन्दा पहिले तिमीले required rate of return calculate गर्ने र required rate of return calculate गरिसकेपछि त्यसलाई एक्सपेक्टेड रेट अफ रिटर्नसँग कम्पेयर गर्ने र फाइनल डिसिजन दिने। पहिला सुरु हामी यो क्यालकुलेसनको पार्ट सक्छौँ अनि त्यस पछाडि बल्ल डिसिजनको पार्टतिर जाउँला। हेर त क्वेसनले के प्रोभाइड गर्दैछ, पहिला सुरु त रिस्क फ्री रेट भनेर प्रोभाइड गरेको छ, यहाँनिर रिस्क फ्री रेट भनेर लेखिराख है। रिस्क फ्री रेटलाई डिनोट गर्दाखेरि आरएफले डिनोट गरेको हुनुपर्छ अनि RF is equal to 6% भनेर प्रोभाइड गरेको छ, यहाँनिर 6% लेखिराख्ने। र क्यालकुलेसन गर्नको लागि सोधिरहेको भनेको required rate of return RRR कति हुन्छ भनेर सोध्दैछ। RRR is equal to what गर र अकर्डिङ टु सिएपिएम भनेर लेख or according to capital assets pricing model भन्न खोजेको हो क्या है। क्यापिटल एसेट्स प्राइसिङ मोडलले required rate of return calculate गर्नको लागि एउटा फर्मुला सजेस्ट गरिरहेको हुन्थ्यो, RRR is equal to RF plus RM minus RF भनेर लेखिराख, आरएम माइनस आरएफ अनि multiply beta coefficient of A भनेर लेख। अब ए भनेको तिमीलाई required rate of return calculate गर्नको लागि सोधिरहेको भने लास्टमा गएर बिटा कोइफिसियन्ट अफ ए भनेर गर्नुपर्छ। आरएफ भनेको 6% है, यहाँनिर 6% लेख। अनि प्लस आरएम भनेको तिमीले माथि जुन एक्सपेक्टेड रिटर्न अन मार्केट भनेर क्यालकुलेट गरेको छौ, that is your RM क्या। हेर त माथि आरएम भनेर or expected return on market भनेर 13.5% क्यालकुलेट गरेको थियो। यो 13.5% भनेको तिम्रो लागि आरएम हुन्छ सिएपिएम पर्पसको लागि। अनि माइनस आरएफ भनेको अगेन 6% क्वेसन आफैले प्रोभाइड गरेको छ। मल्टिप्लाई बिटा कोइफिसियन्ट भनेको 1.09 भनेर लगेर पोस्ट गरेको थियो। अब यो पार्टलाई क्यालकुलेटर थिच्ने। हेर त त्यहाँनिर पहिला सुरु 13.5 भनेर छ, माइनस 6 भनेर गर। यो गर्दाखेरि कति क्यालकुलेट हुन्छ? 7.5 मल्टिप्लाई 1.09 भनेर गरिदियो। यो गर्दाखेरि यहाँबाट कति क्यालकुलेट हुने रहेछ र प्लस यहाँ 6 भनेर गर्ने। यो गर्दाखेरि 14.175% भनेर क्यालकुलेट भयो। 14.175% is your required rate of return। क्यालकुलेसनको part सकियो। अब त्यसले डिसिजन गर्नुपर्नेछ। डिसिजनको लागि ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि वर्दी हुन्छ कि हुँदैन भनेर सोधिरहेको हो क्या। अब यो रिक्वायर्ड रेट अफ रिटर्नलाई तिमीले एक्सपेक्टेड रेट अफ रिटर्नसँग कम्पेयर गरेर डिसिजन दिनुपर्ने हुन्छ। यहाँनिर हेर त, रिक्वायर्ड रेट अफ रिटर्न भनेको 14.175% भनेर क्यालकुलेट गरेको हो क्या। र रिक्वायर्ड रेट अफ रिटर्न भन्नुको मतलब तिमीले ए भन्ने स्टकमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि, ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि कम्पलसरी मिनिमम 14.175% चाहिँ रिटर्न अर्न गरेको हुनैपर्छ। 14.175% चाहिँ कमाउनै पर्छ भनेको, अदरवाइज तिमीलाई लस हुनेवाला छ। इफ तिमीले मिनिमम 14.175% कमाउन सकेनौ भने ए भन्ने कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि तिमीले लस फेस गरेको हुनुपर्छ भनेर यो रिक्वायर्ड रेट अफ रिटर्नले भन्दैछ। र माथि जुन तिमीले एक्सपेक्टेड रिटर्न क्यालकुलेट गरेको छौ, त्यो एक्सपेक्टेड रिटर्न भनेको तिमीले यति कमाउन सक्छौ भनेर क्यालकुलेट गरेको हो क्या। र कमाउन सक्ने रेट चाहिँ 11.6% मात्र क्यालकुलेट भएको थियो। यहाँनिर हेर त, चाहिने रेट भनेको 14.175% हो क्या। कुनै पनि हालतमा 14.175% कमाउनै पर्छ। यी 14.175% भन्दा कम कमायो भने त्यति बेला तिमीलाई लस हुनेवाला छ। र एक्सपेक्टेड रेट अफ रिटर्नले के भन्दैछ? तिमीले लगभग लगभग 11.6% कमाउन सक्ने चान्स छ है भनेको। त्यसो भए यहाँनिर कमाउन पर्थ्यो तिमीलाई 14.175%, तिमीले कमाउनेवाला छौ 11.6% मात्र भने यति बेला तिमीलाई चाहिने जति रिटर्न ए भन्ने स्टकले कमाएर दिनेवाला छैन, अरू तिमीलाई चाहिने जति रिटर्न ए भन्ने स्टकले प्रोभाइड गर्दैन। त्यसले गर्दाखेरि ए भन्ने स्टकमा लगेर इन्भेस्टमेन्ट गर्नु वर्दी छैन भनेर डिसिजन दिनुपर्छ है। यहाँनिर लेखिरहेको since required rate of return भनेर लेख है। Since required rate of return is greater than or higher than भनेर लेखिरहेको है। Is greater than, मैले यहाँ ग्रेटर लेखिदिएँ है, ग्रेटर देन that of भनेर लेख, greater than that of expected rate of return भनेर लेख, expected rate of return on stock A भनेर लेख्नु है। अन स्टक ए भनेर लेख। On stock A, investing on stock A is not worthy भनेर लेख्ने है। यहाँनिर कमा गरेर इन्भेस्टिङ भनेर लेखिराख, investing onto stock A भनेर लेख, अन टु स्टक ए भनेर लेख ल। On to stock A is not worthy भनेर डिसिजन दिनुपर्छ। भनेको तिमीलाई स्टक एले चाहिने जति रिटर्न कमाएर दिँदैन क्या। चाहिने रिटर्न 14.175% हो, बट तिमीले स्टक एमा लगेर इन्भेस्टमेन्ट गर्यौ भने जस्ट ओन्ली 11.6% मात्र रिटर्न कमाइरहेको हुन्छौ। That's why अब एमा लगेर इन्भेस्टमेन्ट गर्नु वर्दी छैन है। एमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि रिलेभेन्ट हुँदैन अरू सुइटेबल छैन तिमीलाई एमा लगेर इन्भेस्टमेन्ट गर्नको लागि भनेर डिसिजन दिने हो। ल, यो क्वेसन भयो भन्ने लाग्छ है। यो क्वेसन भयो भने मैले अरू क्वेसन पनि एक दुईवटा क्वेसन डिस्कस गराइदिन्छु आज नै। हेर ल, अर्को क्वेसन चाहिँ 2074 क्वेसन नम्बर 15 भनेर छ र यो चाहिँ तिमीलाई 10 मार्क्सवाला ग्रुपमा छ क्वेसन हेर्ने ल। 10 मार्क्सवाला क्वेसन पल्टाएर हेर। 10 मार्क्सवाला क्वेसन रिस्क एन्ड रिटर्नबाट 2074 क्वेसन नम्बर 15मा छ यो क्वेसन हेर्ने। र क्वेसनमा केही पनि छैन, जस्ट ओन्ली ल्याङ्ग्वेजमा दिइरहेको भएर मात्र मैले यो क्वेसन डिस्कस गराइदिन लागेको। अरू पार्टहरू त तिमीले इजिली क्यालकुलेसन गर्न सक्छौ क्या, क्यालकुलेसन गर्ने पार्ट केही पनि छैन। हेर 2074 क्वेसन नम्बर 15 भनेर। अनि the stock of Himal Juice Product Limited is expected to earn 20% return with a standard deviation of 15% भनेर दिएको छ। यहाँनिर तिमीलाई याच जेपीको इन्फर्मेसन दिइरहेको छ, त्यो भनेको हिमाल जुस प्रोडक्टको इन्फर्मेसन दिएको छ है। त्यसलाई मैले हिमाल भनेर लेखिदिएँ, एकापट्टि हिमाल भनेर लेखिरहेको। र यो हिमाल जुस प्रोडक्टमा लगेर तिमीले इन्भेस्टमेन्ट गर्ने हो भने त्यसले रिटर्न 20% दिन्छ भनेको छ। त्यहाँनिर एक्सपेक्टेड रिटर्नै भनेको छ, त्यही भएर मैले यहाँ ER भनेर लेखिदिएँ है। एक्सपेक्टेड रिटर्नलाई 20% भनेर लेखिरहेको। र त्यस्तै गरेर अर्कोमा स्ट्यान्डर्ड डेभिएसन प्रोभाइड गरेको छ। स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्दाखेरि सिग्माले डिनोट गर्ने हो र हिमाल जुस प्रोडक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने त्यहाँनिर स्ट्यान्डर्ड डेभिएसन चाहिँ 15% छ भनेर प्रोभाइड गरियो। यहाँसम्म त भयो है। अब the stock of Panchakanya Electricity Company is expected to earn 14% with standard deviation of 6% भनेर दिएको छ। अर्कोपट्टि तिमीलाई पञ्चकन्याको इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, यहाँनिर लेखिरहेको पञ्चकन्या भनेर है, पञ्चकन्या इलेक्ट्रिसिटी भनेर दिएको छ। ल, पञ्चकन्या इलेक्ट्रिसिटी भनेर लेखे पनि हुन्छ, इलेक्ट्रिसिटी भनेर नोट डाउन गरिराख्ने है। पञ्चकन्या इलेक्ट्रिसिटीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने त्यसले 14% एक्सपेक्टेड रिटर्न कमाएर दिन्छ भन्यो र त्यो सँगसँगै स्ट्यान्डर्ड डेभिएसन चाहिँ 16% छ है भनेर भन्दैछ। यहाँनिर standard deviation is equal to 16% लेख अनि 6% प्रोभाइड गरेको छ है। यहाँनिर स्ट्यान्डर्ड डेभिएसन 6% भनेर चाहिँ लेख। पञ्चकन्या इलेक्ट्रिसिटीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने स्ट्यान्डर्ड डेभिएसन चाहिँ 6% भनेर दियो। अनि फेरि अर्कोमा the coefficient of correlation between returns of these two companies is 0.8 भनेर दिएको छ। त्यहाँनिर कोइफिसियन्ट अफ कोरिलेसन भनेर भनेको छ है। कोइफिसियन्ट अफ कोरिलेसन भनेको आर प्रोभाइड गरिरहेको र R between Himal juice product र अर्को पञ्चकन्या इलेक्ट्रिसिटी भनेर दिइरहेको छ। त्यहाँनिर पञ्चकन्या इलेक्ट्रिसिटीको मैले इले चाहिँ डिनोट गरिदिएँ ल, HE भनेर लेखिरहेको। Correlation between Himal juice product and Panchakanya Electricity भनेर प्रोभाइड गरेको, that is -0.8 भनेर प्रोभाइड गरेको छ। यसलाई नोट डाउन गर्ने। र फेरि अर्कोमा if you invest 60% of your funds in Himal stock and 40% in Panchakanya stock, what is the expected return and standard deviation of your portfolio भनेर सोधिरहेको हो। भनेको expected return on portfolio calculate गर र standard deviation on portfolio calculate गर भन्दैछ। र did the portfolio diversify the risk भनेर सोधिरहेको छ। अब तिमीले पोर्टफोलियो फर्म गर्दाखेरि चाहिँ रिस्क डाइभर्सिफाई भइरहेको छ त भनेर डिसिजन सोधिरहेको। पहिला सुरु पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ र त्यसपछि मात्र हामी डिसिजन गर्नतिर लाग्छौँ। यहाँनिर लेखिरहेको पोर्टफोलियो रिटर्न भनेर लेख, रिटर्न अन पोर्टफोलियो भनेर लेख, त्यो तिम्रो मर्जी हो है। पोर्टफोलियो रिटर्न भनेर लेख्न सक्छौ अरू रिटर्न अन पोर्टफोलियो भनेर लेख्न सक्छौ। यहाँनिर पोर्टफोलियो रिटर्न लेख। पोर्टफोलियो रिटर्नलाई डिनोट गर्दाखेरि आरपीले डिनोट गर्नुपर्छ अनि RP is equal to formula चाहिँ सम्झिनुपर्छ है, WA multiply ERA plus WB multiply ERB भनेर गर्थ्यौ ए र बी प्रोभाइड गरेको केसमा। अहिले तिमीलाई हिमाल जुस प्रोडक्ट प्रोभाइड गरेको छ र पञ्चकन्या इलेक्ट्रिसिटीको इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने आरपी क्यालकुलेसन गर्नको लागि यहाँनिर डब्लुएच भनेर लेख अनि मल्टिप्लाई ERH, त्यो हिमाल जुस प्रोडक्टलाई याचले डिनोट गरेको हो क्या। अनि अर्कोमा पञ्चकन्या इलेक्ट्रिसिटी प्रोभाइड गरेको छ, त्यसलाई डब्लुपी चाहिँ नलेख्नु ल, डब्लुई चाहिँ लेख, फेरि पी भयो भने त्यो पोर्टफोलियो हुन्छ क्या, त्यही भएर इलेक्ट्रिसिटीको इले चाहिँ डिनोट गर अनि मल्टिप्लाई ERE भनेर लेखिरहेको expected return on Panchakanya Electricity। ल, अब यो सबै इन्फर्मेसन प्रोभाइड गरेको छ क्वेसन लिएर त त्यहाँनिर हिमाल जुसमा लगेर 60% इन्भेस्टमेन्ट गर्ने र 40% चाहिँ पञ्चकन्या इलेक्ट्रिसिटीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने भन्दैछ। त्यसो भए डब्लुएच भनेको 60% that is 0.60 अनि EH भनेको expected return on Himal juice हेर त 20% प्रोभाइड गरेको छ, त्यसलाई ल्याएर सब्सटिट्युट गर। अनि WE भनेको पञ्चकन्या इलेक्ट्रिसिटीमा कति पर्सेन्टेज इन्भेस्टमेन्ट गरिरहेको छ भने हो क्या, 0.40 इन्भेस्टमेन्ट गर्छ अनि multiply expected return on Panchakanya Electricity हेर त त्यहाँ 14% प्रोभाइड गरेको छ। ल यहाँनिर मल्टिप्लाई 14 भनेर गरिदिने गर, 0.60 multiply 0.60 multiply 20 गर कति आउँछ 12, अनि फेरि 0.40 मल्टिप्लाई 14 गर, यो गर्दाखेरि यहाँबाट 17.6% भनेर क्यालकुलेट हुन्छ। ल यो नै तिम्रो लागि पोर्टफोलियो रिटर्न भनेर क्यालकुलेसन भयो। हेर त 17 point I think 6% भनेर छ, ल लेखिदेऊ न है 17.6%। र पोर्टफोलियो रिटर्न सँगसँगै standard deviation on portfolio calculate गर्नको लागि सोधिरहेको छ, त्यसमा यहाँनिर नोट डाउन गर स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो। र standard deviation on portfolio calculate गर्नको लागि यसलाई सिम्बोलाइज गर्दाखेरि अर डिनोट गर्दाखेरि सिग्मा पीले डिनोट गरेको हुनुपर्छ अनि सिग्मा पी क्यालकुलेट गर्नको लागि प्लिज फर्मुला चाहिँ सम्झिदिनुपर्छ है। यहाँनिर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि पहिला सुरु रुट भनेर लेखिराख। अनि रुट ओभरको तल डब्लुएचको स्क्वायर मल्टिप्लाई सिग्मा एचको स्क्वायर भनेर लेख। अनि फेरि अर्कोमा डब्लुईको स्क्वायर भनेर लेख है। अनि फेरि मल्टिप्लाई सिग्मा ईको स्क्वायर भनेर गरिराख। अनि अगेन फेरि अर्कोमा टु कोभेरियन्स एभी अर टु कोभेरियन्स HE भनेर गर्नु पर्थ्यो, बट हाम्रो केसमा कोभेरियन्स क्वेसनले प्रोभाइड गरेको छैन, को रिलेसन प्रोभाइड गरिरहेको छ भने तिमीले को रिलेसन युज गरेर चाहिँ बल्ल सिग्मा पी क्यालकुलेट गरेको हुनुपर्छ। त्यसको लागि two multiply correlation between HE भनेर लेख र को रिलेसन आउने बित्तिकै त्यहाँनिर सिग्मा एच र सिग्मा ई चाहिँ थपिहाल्नुपर्छ है लास्टमा गएर भनेको थिएँ है। टु मल्टिप्लाई RHE अनि multiply sigma H multiply sigma E भनेर गर्ने र लास्टमा गएर फेरि डब्लुएच अनि मल्टिप्लाई यहाँनिर डब्लुई भनेर गरेको हुनुपर्छ। अब यो किन यहाँनिर यस्तो आइरहेको भनेर क्वेसन अराइज हुनसक्छ। हेर त, तिमीले कोरिलेसन क्यालकुलेट गर्नेवाला फर्मुला लेखेको छौ। यहाँनिर correlation between HE is equal to covariance between HE भनेर गरेको थियौ अनि divided by standard deviation of H, त्यो भनेको हिमाल जुस र standard deviation of Panchakanya electricity गरेर गर्थ्यौ र क्रस मल्टिप्लाई गर्न पाइन्थ्यो यो अगाडिको पार्ट र डिनोमिनेटरको पार्टलाई। अगाडिको पार्ट भनेको कोरिलेसन बिट्विन HE है, correlation between Himal and Panchakanya electricity multiply standard deviation of H multiply standard deviation of E भनेर गर्ने हो, is equal to योबाट कोभेरियन्स बिट्विन HE calculate हुन्छ। अर हिमाल जुस र इलेक्ट्रिसिटी बिचको कोभेरियन्स क्यालकुलेट गर्नको लागि यो correlation between Himal Juice and Panchakanya electricity multiply standard deviation of H multiply standard deviation of E गर्नु मिल्छ, पाइन्छ भनेको थिएँ। त्यसमा मैले लेफ्ट ह्यान्ड साइडमा पनि अन्डरलाइन गरिदिएँ। हेर त, त्यही पार्ट थपेको हो क्या। कोभेरियन्सको ठाउँमा तिमीले यो पार्टलाई लगेर एड गरेको भनेको कोभेरियन्सको ठाउँमा कोरिलेसन बिट्विन HE अनि multiply sigma H multiply sigma E गरेर थपिदिएको हो है। त्यो फर्मुला हामीले कन्सेप्चुअल पार्ट डिस्कस गर्ने बेलामा पनि डिस्कस गरिसकेका छौँ। जस्ट ओन्ली त्यो फर्मुलालाई अलिकति चेन्ज गरेको मात्र हो र सम्झिदिनु चाहिँ पर्छ ल। इफ कहीँ कतै तिमीले कोरिलेसन युज गरेर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दैछौ भने त्यहाँनिर सिग्मा ए र सिग्मा बी चाहिँ थप्नुपर्छ। त्यो भनेको अहिलेको केसमा चाहिँ सिग्मा एच र सिग्मा ई हो क्या, because हामीलाई एच र ई को इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। ल, अब यसमा लगेर भ्यालु सब्सटिट्युट गरिदेऊ। यहाँ रुट ओभरको रुट ओभर भनेर लेख पहिला सुरु त है। अनि रुट ओभर गरिसकेपछि रुट ओभर अलिक राम्रैसँग लेख ल है, रुट ओभर गर। अनि त्यस पछाडि डब्लुएचको स्क्वायर भनेको 0.60को स्क्वायर अनि मल्टिप्लाई सिग्मा एच। हेर त, माथि तिमीलाई क्वेसनले रेडिमेड सिग्मा प्रोभाइड गरे हो क्या, 15% दिएको छ है। त्यसो भए सिग्मा एचको ठाउँमा यहाँनिर 15को स्क्वायर भनेर लेख अनि मल्टिप्लाई, सरी, प्लस लेख, प्लस डब्लुई भनेको 0.40को स्क्वायर भनेर गर्ने अनि मल्टिप्लाई सिग्मा ई, सिग्मा ई भनेको 6को स्क्वायर भनेर गर्ने हो। यहाँनिर 6को स्क्वायर गर अनि प्लस टूको टू लेख, मल्टिप्लाई कोरिलेसन बिट्विन HE भनेर चाहिन्छ। हेर, माथि correlation between Himal Juice and Panchakanya electricity भनेर 0.8 प्रोभाइड गरेको छ। त्यहाँनिर two multiply minus 0.8 हो है, त्यहाँनिर माइनसै लेख्नुपर्छ अनि मल्टिप्लाई 15 भनेर लेख सिग्मा एच। गिभन इन्फर्मेसन पनि हेर्दै जाने ल। अनि फेरि मल्टिप्लाई सिग्मा ई भनेको 6% प्रोभाइड गरेको छ, मल्टिप्लाई डब्लुएच भनेको क्वेसनको सबैभन्दा लास्ट लाइनमा भनेको छ हिमाल जुसमा लगेर 60% इन्भेस्टमेन्ट गर्ने र पञ्चकन्या इलेक्ट्रिसिटीमा लगेर चाहिँ 0.40 इन्भेस्टमेन्ट गर्ने र 40% इन्भेस्टमेन्ट गर्ने है भनेको थियो। त्यही पार्टलाई लगेर यहाँ सब्सटिट्युट गरेको। अब वान बाई वान मल्टिप्लाई गर्दै जाने। हेर त कति कति आउँछ। 0.60को स्क्वायर मल्टिप्लाई 15को स्क्वायर भनेर गर। यो गर्दाखेरि 81 भनेर क्यालकुलेट हुने रहेछ। यहाँनिर पहिला रुट ओभर गर अनि रुट ओभरमा पहिला सुरु 81 लेख। फेरि अर्कोमा 0.40को स्क्वायर मल्टिप्लाई 6को स्क्वायर भनेर गर। यो गर्दाखेरि 5.76 भनेर क्यालकुलेट हुने रहेछ। लेखिराख न 5.76 भनेर। एन्ड नेक्स्ट वान भनेको 2 मल्टिप्लाई माइनस 0.8 भनेर छ, त्यसलाई माइनस नै खिच्ने। 2 multiply minus 0.8 multiply 15 multiply 6 multiply 0.60 multiply 0.40 गरिदियो। कति आयो र त? यो गर्दाखेरि माइनस 34.56 आयो भन्ने लाग्छ। ल लेख, माइनस 34.56 भनेर क्यालकुलेट हुन्छ। अब यो पार्टलाई टोटल गरिदियो। गरेर त कति आउँछ? 81 गर अनि प्लस 5.76 गर अनि फेरि माइनस 34.56 भनेर गर्ने। यो गर्दाखेरि 52.2 भनेर क्यालकुलेसन भयो। लेख रुट ओभर 52.2। ल गरिदेऊ त। यो गर्दाखेरि यहाँबाट कति क्यालकुलेट हुन्छ? रुट ओभर 52.2 गर्दाखेरि योबाट तिम्रो आन्सर क्यालकुलेसन हुन्छ, that is 7.2249 भनेर आउने रहेछ। लेखिदेऊ 7.2249% or 7.22% भनेर लेखिदिने काम सकिहाल्यो है। यहाँसम्म त केही पनि प्रब्लम छैन। अब फेरि यही पार्टमा तिमीलाई डिसिजनको पार्ट सोधिरहेको छ क्या। हेर त, did the portfolio diversify the risk भनेर सोधिरहेको छ। भनेको जुन तिमीले पोर्टफोलियो फर्म गर्यौ नि भर्खरै, 60% एउटामा लगेर इन्भेस्टमेन्ट गर्ने, 40% अर्कोमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर जुन पोर्टफोलियो फर्म गरेको छौ, त्यो पोर्टफोलियोले चाहिँ तिम्रो रिस्कलाई डाइभर्सिफाई गर्यो, रिस्कलाई रिड्युस गर्यो भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसको लागि इफ कहीँ कतै तिमीलाई डिसिजन सोधिरहेको छ भने सिभी क्यालकुलेसन गरेर अरू कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेसन गरेर बल्ल डिसिजन दिनुपर्छ है। यतिकै रिस्क डाइभर्सिफाई गर्यो गरेन भनेर डिसिजन दिन पाइँदैन। त्यसो भए कोइफिसियन्ट अफ भेरिएसन सिभी भनेर लेखिराख। अनि सिभी क्यालकुलेट गर्नको लागि पहिला सुरु त फर्मुला थाहा हुनु पर्यो। सिभी क्यालकुलेट गर्न sigma divided by expected return हो भने इआरएले डिभाइड गर्नुपर्छ, अनि एभरेज रिटर्न हो भने आर बारले डिभाइड गरेको हुनुपर्छ। त्यसो भए पहिला सुरु ए को लागि क्यालकुलेसन गर अर याचको लागि। हाम्रो अहिलेको केसमा चाहिँ हिमाल जुस भनेर प्रोभाइड गरेको छ, फर हिमाल जुस भनेर लेख है। हिमाल जुसको लागि क्यालकुलेसन गर्ने, त्यो भनेको सिभिएच भनेर लेखिराख। सिभिएच is equal to यहाँनिर सिग्मा याच भनेर गर अनि divided by expected return on H भनेर गर्ने। हेर त, सिग्मा याच भनेर तिमीलाई कति प्रोभाइड गरेको छ? 15% भनेर प्रोभाइड गरेको छ। यहाँनिर 15% हिमाल जुसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने त्यसमा 15% स्ट्यान्डर्ड डेभिएसन छ है भनेर क्वेसनले प्रोभाइड गरेको थियो। अनि फेरि अर्कोमा expected return on Himal Juice 20% provide गरेको रहेछ। त्यसो भए यहाँनिर जुन त्यो 15% स्ट्यान्डर्ड डेभिएसन छ, त्यसलाई 20%ले डिभाइड गरिदियो। 15 डिभाइडेड बाई 20 गर्दाखेरि यहाँबाट 0.75 भनेर क्यालकुलेसन भयो। ल लेखिदियो 0.75, एउटाको लागि आयो कोइफिसियन्ट अफ भेरिएसन। त्यस्तै गरेर फेरि अर्को फर पञ्चकन्या भनेर लेख है। पञ्चकन्याको लागि पनि तिमीले यसरी नै सिभी क्यालकुलेसन गर्ने हो र सिभी क्यालकुलेसन गरिसकेपछि त्योबाट कति आउँछ? अब कम आयो भने ओके, त्यो हिमाल जुसभन्दा कम रिस्क रहेछ भनेर डिसिसन दिन पाउँछौ। अनि फेरि लास्टमा पोर्टफोलियोको पनि क्यालकुलेसन गर्नुपर्छ। पहिला यसलाई लेख न, फर पञ्चकन्या भनेर लेख। पञ्चकन्याको लागि सिभिई भनेर लेखिराख अनि CVE is equal to sigma E भनेर गर अनि divided by expected return on Panchakanya electricity भनेर लेख्ने हो। यहाँनिर पञ्चकन्या इलेक्ट्रिसिटीलाई आरईले डिनोट गर्ने। हेर, सिग्मा ई भनेर 6% प्रोभाइड गरेको छ अनि divided by expected return on Panchakanya electricity हेर त, 14% भनेर दिएको रहेछ। त्यसपछि 6 डिभाइडेड बाई 14 भनेर गर, कति आयो हेर त। 6 डिभाइडेड बाई 14 है। 6 डिभाइडेड बाई 14 गर्दाखेरि योबाट 0.4285 भनेर आयो। लेखिराख 0.4285। एन्ड then फेरि अर्कोमा पोर्टफोलियोको लागि पनि क्यालकुलेसन गर्ने, फर पोर्टफोलियो भनेर लेखिराख है। पोर्टफोलियोको लागि अब यसलाई सिभिपी भनेर लेख है, coefficient of variation of P भन्न खोजेको। र कोइफिसियन्ट अफ भेरिएसन पोर्टफोलियोको लागि क्यालकुलेसन गर्न सिग्मा पी अनि डिभाइडेड बाई आरपी भनेर लेखिराख है। सिग्मालाई रिटर्नले डिभाइड गरिदिने हो क्या, त्योबाट कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेसन हुन्छ। हेर त, सिग्मा पी भनेर अघि भर्खरै तिमीले क्यालकुलेसन गरे हो नि त, 7.22% भनेर क्यालकुलेट गरेको रहेछौ। ल यसलाई लेख 7.22% भनेर अनि divided by return on portfolio। Return on portfolio पनि तिमीले अघि भर्खरै माथि आफैले क्यालकुलेसन गरेको छौ, 17.6% भनेर क्यालकुलेट गरेको रहेछौ। ल यहाँनिर 17.6%ले डिभाइड गरिदेऊ। गर त, 7.22 डिभाइडेड बाई 17.6 भनेर गर। यो गर्दाखेरि 0.4102 भनेर क्यालकुलेट भयो। ल 0.4102। अब तिनटाको कोइफिसियन्ट अफ भेरिएसनलाई कम्पेयर गर्नु पर्यो। एउटाको कोइफिसियन्ट अफ भेरिएसन 0.75 आएको छ, अर्कोको कोइफिसियन्ट अफ भेरिएसन 0.42 भनेर क्यालकुलेट गरेको छौ, अनि फेरि अर्को जुन पोर्टफोलियो फर्म गरेको थियो त्यो पोर्टफोलियोको कोइफिसियन्ट अफ भेरिएसन 0.4102 भनेर क्यालकुलेट गरेको छौ। यसरी पोर्टफोलियोको कोइफिसियन्ट अफ भेरिएसन सबैभन्दा कम आइरहेको छ भने यस त्यो पोर्टफोलियोले रिस्कलाई डाइभर्सिफाई गरिरहेको छ, रिस्कलाई रिड्युस गरिरहेको छ भनेर डिसिजन दिनुपर्छ। र यही केसमा कोइफिसियन्ट अफ भेरिएसन पोर्टफोलियोको सबैभन्दा कम आइरहेको छैन भने त्यति बेला पोर्टफोलियोले रिस्कलाई रिड्युस गरेको छैन भनेर डिसिजन दिएको हुनुपर्छ है। यो पार्ट चाहिँ बुझिराख्ने। ल अब यहाँनिर लेख, सिन्स सिभी सिन्स सिभी फर लेख, सिन्स सिभी फर पोर्टफोलियो भनेर गर है। CV for portfolio is least भनेर लेख, पोर्टफोलियो is list है, लिस्ट LEAST भनेर लेख। लिस्ट भनेको सबभन्दा कम भन्न खोजेको, least among the available alternative भनेर लेख है। Among the available alternative, available alternative भनेको हिमाल जुसमा लगेर इन्भेस्टमेन्ट गर्न सकिन्थ्यो, पञ्चकन्या इलेक्ट्रिसिटीमा लगेर इन्भेस्टमेन्ट गर्न सकिन्थ्यो, अर पोर्टफोलियो फर्म गर्न सकिन्थ्यो। त्यो तिनवटा अल्टरनेटिभ मध्ये सबैभन्दा कम सिभी चाहिँ पोर्टफोलियोमा छ है। Since CV for portfolio is least among the available alternative भनेर लेख, फर्मिङ अ पोर्टफोलियो लेखिराख, forming a portfolio would reduce the risk भनेर लेख है। फर्मिङ अ पोर्टफोलियो भनेर लेख, forming a portfolio would reduce a risk भनेर नोट डाउन गरिदिने। ल, वुड रेड्युस अ रिस्क भनेर लेख है। पोर्टफोलियो बनायो भने यस त्यसले चाहिँ रिस्कलाई मिनिमाइज गर्ने रहेछ, रिस्कलाई घटाउने रहेछ भनेर डिसिसन दिनुपर्छ। ल, यो क्वेसन पनि भयो भन्ने लाग्छ। अब यो क्वेसन भयो भने अलिकति पछाडितिरको क्वेसन छ र अलिकति इम्पोर्टेन्ट क्वेसन पनि है, र अलिकति डिफ्रेन्टवाला क्वेसन पनि छ। 2063 क्वेसन नम्बर 9 पार्सियल भनेर दिएको छ। हेर त, पार्सियलमा सोधेको क्वेसन हो 2063 क्वेसन नम्बर 9, एकैछिन ध्यान दिने। र यसमा बिटा कोइफिसियन्टवाला केस छ अर बिटा कोइफिसियन्टको पोर्टफोलियोवाला केस सोधिरहेको छ। एकैछिन बुझ्नु पर्यो है, क्वेसनले के कुरा दिइरहेको, क्वेसनले के कुरा सोधिरहेको भनेर बुझियो भने र क्वेसनले के कन्डिसन प्रोभाइड गरिरहेको छ भनेर आइडेन्टिफाई गर्न सकियो भने क्यालकुलेसन हुन्छ क्या है। हेर 2063 क्वेसन नम्बर 9 पार्सियल छ, हेर्ने ल। Suppose you hold a diversified portfolio consisting of rupees 10,000 investment in each of 12 different common stock भनेर भन्दैछ। भनेको तिमीले एउटा पोर्टफोलियो फर्म गरिरहेको छौ। अब पोर्टफोलियो भनेको यो एउटा बक्स हो भनेर बुझिरहेको अहिलेको लागि है। मैले यहाँ एउटा बक्स ड्र गरेँ, यो बक्स छ तिमीसँग है। यो बक्सभित्र तिमीले 12वटा कम्पनीको स्टकलाई ल्याएर इन्क्लुड गरेको छौ, भनेको 12वटा कम्पनीको सेयर्स यो बक्सभित्र छ क्या है। यहाँनिर यो बक्स बनाएँ र यो बक्सभित्र मैले यहाँ 12वटा कम्पनी भनेर लेखाइदिएँ। अरू 12वटा स्टक छ क्या, 12वटा कम्पनीको सेयर्समा तिमीले लगेर इन्भेस्टमेन्ट गरेको छौ र इच कम्पनीमा कति रुपिज इन्भेस्टमेन्ट गरिरहेको हो, 10,000 रुपिज लगेर इन्भेस्टमेन्ट गरिरहेको रहेछ, 10,000 भनेर लेख्ने है। 10,000 रुपिज इच कम्पनीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ है, ध्यान दिने। र टोटल 12वटा कम्पनीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको हो। त्यसो भए 10,000 मल्टिप्लाई 12 भनेर गर त, यो गर्दाखेरि 12 अनि 0 0 0 0 भनेर क्यालकुलेसन हुन्छ। टोटल तिमीले 1,20,000 रुपिज लगेर चाहिँ इन्भेस्टमेन्ट गरिरहेको रहेछौ। 1,20,000 रुपिजको एउटा पोर्टफोलियो अरू एउटा बक्स प्रिपेयर गरेको छौ। अनि the portfolio beta is 1.18 भनेर दिएको छ। जुन यो बक्स प्रिपेयर भएको छ अरू जुन यो पोर्टफोलियो फर्म भइरहेको छ, यो पोर्टफोलियोको बिटा कोइफिसियन्ट चाहिँ 1.18 छ है भनेर भन्दैछ। त्यहाँनिर 1.18 भनेर लेख। यो जुन पोर्टफोलियो छ अरू जुन एउटा बक्स प्रिपेयर भइरहेको छ, त्यो बक्सको बिटा कोइफिसियन्ट चाहिँ 1.18 हो भनेर भनियो। त्यो बक्सको तल मैले 1.18 भनेर लेखिदिएँ अहिलेको लागि। अर एक्जिस्टिङ पोर्टफोलियो जुन हो, अहिले जुन तिम्रो हातमा पोर्टफोलियो फर्म भइरहेको छ जुन तिमीले पोर्टफोलियो फर्म गरेर बसिरहेको छौ, त्यसको लागि बिटा कोइफिसियन्ट 1.18 हो है भनेर दिएको छ। यो अहिलेको बिटा कोइफिसियन्ट हो, ध्यान दिनु ल, अहिलेदेखि बुझ्दै जानुपर्छ। अनि now suppose you have decided to sell two of the stocks in your portfolio with a beta equal to 1 and 2 respectively for rupees 10,000 each भनेर भन्यो। भनेको मतलब अघिसम्म तिमीले 12वटा कम्पनीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको थियौ, अब त्यो 12वटा कम्पनी मध्ये दुईटा कम्पनीको सेयर्सलाई चाहिँ तिमीले सेल गरिदिने अरू यो बक्सबाट किक आउट गरिदिने प्लान गरिरहेको हो है। यहाँनिर दुईटा कम्पनीलाई तिमीले निकालिदिने भनेर प्लान गरिरहेको छौ। एकैछिन बुझ्नुपर्छ, यहाँनिर टु कम्पनी भनेर लेख है। टु कम्पनी जसमा तिमीले 10-10 हजार लगेर इन्भेस्टमेन्ट गरिरहेको थियौ, त्यसलाई निकालिदिने भयो। यहाँनिर मैले एउटाको लागि बिटा 1 भनेर लेखेँ। बिटा 1 हेर त कति छ बिटा, एउटाको 1 छ र फेरि अर्कोमा बिटा 2 भनेर लेखिरहेको अर्को कम्पनीको बिटा कोइफिसियन्ट चाहिँ 2 रहेछ। बिटा कोइफिसियन्ट 1 भएको एउटा कम्पनी र बिटा कोइफिसियन्ट 2 भएकोवाला अर्को कम्पनीलाई तिमीले किक आउट गरिदिएको क्या, यो बक्सबाट निकालिदियौ, बाहिर फ्याँकिदियौ अर सेल गरिदियौ भन्न खोजेको। अनि फेरि अर्कोमा and to use these proceeds to buy another stock of Everest Bank to include in your portfolio भनेर भन्छ। भनेको तिमीले अब दुईटा कम्पनीको सेयर्स बेचिदिइसक्यौ है, ध्यान दिने। अब दुईटा कम्पनीको सेयर्स बेचिसकेपछि अघिसम्म तिमीसँग 12वटा कम्पनीको सेयर्स थियो, अब कतिवटा मात्र कम्पनीको सेयर्स हुन्छ, 10वटा कम्पनीको सेयर्स हुन्छ। Because दुईटा कम्पनीको सेयर्सलाई तिमीले किक आउट गरिदिएको हो क्या है। दुईटा कम्पनीको सेयर्सलाई बाहिर निकालिदिइसक्यौ, दुईटा कम्पनीको सेयर्सलाई तिमीले सेल आउट गरिदिइसक्यौ अब तिमीसँग 10वटा कम्पनीको मात्र सेयर छ, एकदम ध्यान दिने। अनि फेरि अर्कोमा जुन तिमीले त्यो दुईटा कम्पनीको सेयर्स बेचेर पैसा अर्न गरिरहेको छौ अरू फन्ड कलेक्ट गरिरहेको छौ, त्यो पैसा चाहिँ अर्को कम्पनीको सेयर्स पर्चेस गर्नको लागि युज गर्छौ भनेर भन्यो। मैले यहाँनिर लेफ्ट ह्यान्ड साइडबाट एरो ड्र गरेर बक्सतिर ल्याएँ, त्यो भनेको इन गरिरहेको, एरो पनि ध्यान दिने है। अर्को कम्पनीको सेयर्सलाई ल्याएर फेरि तिमीले इन्क्लुड गर्यो। हेर त कुन चाहिँ कम्पनी, एभरेस्ट ब्याङ्कको सेयर्सलाई ल्याएर यो बक्समा राख्यो भनेर भन्दैछ। एभरेस्ट ब्याङ्कको सेयर्सलाई चाहिँ यो बक्समा ल्याएर इन्क्लुड गर्नु पर्यो। अनि हेर त, assume the new stock beta is equal to 1.75 भनेर भन्दैछ। यहाँनिर 1.75 भनेर लेखिदिएँ मैले है। जुन त्यो एरो बाहिरबाट भित्र आइरहेको छ नि बक्समा, हो त्यसको बिटा कोइफिसियन्ट चाहिँ 1.75 छ भनेर भन्यो। त्यसो भए calculate your new portfolio beta भनेर भन्दैछ। तिमीले जुन नयाँ पोर्टफोलियो फर्म गरिरहेको छौ नि, हो त्यसको लागि चाहिँ बिटा कोइफिसियन्ट कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्यो। अब त्यसो भए तिमीले न्यू बिटा कोइफिसियन्ट चाहिँ क्यालकुलेसन गर्नतिर लाग्नुपर्छ। यसको लागि यहाँनिर थोरै पार्ट बुझ्नुपर्छ है। पहिला सुरु त तिमीसँग 12वटा कम्पनी थियो, 12वटा कम्पनीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको थियो। त्यो मध्ये पहिला सुरु दुईटा कम्पनीलाई निकालिदिने है। दुईटा कम्पनीलाई निकालिदिँदाखेरि कति कति बिटा कोइफिसियन्ट भएकोवाला कम्पनीलाई निकालिदिएको छौ, एउटा B1 is equal to 2 र अर्को B1 is equal to 1 र B2 is equal to 2 भएकोवाला दुईटा कम्पनीलाई निकालिदिएको हो क्या। अब निकालिसकेपछि त्योबाट तिमीसँग कतिवटा मात्र कम्पनीको सेयर्स बाँकी हुन्छ, 10वटा कम्पनीको मात्र सेयर्स बाँकी हुन्छ। र मैले एउटा कम्पनीलाई W1 भनेर लेख्छु, दुईटा कम्पनीलाई W2 भनेर लेख्छु, तिनवटा कम्पनी छ भने W3 भनेर लेखिरहेको हुन्छु, 10वटा कम्पनी छ भने W10 लेखिरहेको हुन्छु, 11वटा कम्पनी छ भने त्यसलाई W11 भनेर लेखिरहेको हुन्छु। ध्यान दिने है। बिटा कोइफिसियन्टको लागि पनि त्यही हो, एउटा कम्पनीको बिटा छ भने W1, दुईटा कम्पनीको बिटा कोइफिसियन्ट छ भने बिटा 2, यसरी नै मैले नोट डाउन गरिरहेको हुन्छु, एकदम ध्यान दिने। अब अघिसम्म तिमीसँग 12वटा कम्पनी थियो, दुईटा कम्पनी निकालिदिइसकेपछि त्योबाट तिमीसँग 10वटा कम्पनी मात्र बाँकी छ। त्यसो भए तिमीले त्यसलाई सेग्रिगेट गर्न पाउँछौ क्या, छुट्याउन पाउँछौ। भनेको यहाँनिर अघिसम्म 12वटा कम्पनी थियो, अनि 12वटा कम्पनीको बिटा कोइफिसियन्ट कति थियो हेर त, 1.18 भनेर थियो क्या। अब पोर्टफोलियो बिटा कोइफिसियन्ट क्यालकुलेट गर्नेवाला फर्मुला हेर त, मैले यहाँ सिकाइरहेको मात्र कन्सेप्चुअल पार्ट मात्र डिस्कस गराइरहेको छु, सोलुसनको पार्ट अहिले जाम्ला है। यति पार्ट बुझ्यो भने सोलुसन पनि क्र्याक भइहाल्छ क्या। यहाँनिर जुन 12वटा कम्पनी थियो, 12वटा कम्पनी मध्ये तिमीले 10वटा कम्पनीलाई एकातिर राख्न पाउँछौ है। 10वटा कम्पनी त जस्ताको त्यस्तै त्यो बक्सभित्र छँदैछ, अनि दुईटा कम्पनीलाई तिमीले सेल आउट गरिदिएको छौ, दुईटा कम्पनीलाई छुट्याउन पाउँछौ। त्यसो भए त्यो 1.18 भनेर 12वटा कम्पनीको जुन बिटा कोइफिसियन्ट छ त्यो कहाँबाट क्यालकुलेसन गरिरहेको हो त, W10, त्यो भनेको 10वटा कम्पनीको वेटेड मल्टिप्लाई बिटा 10 गरेर क्यालकुलेट गरेको हो। अनि फेरि अर्कोमा प्लस यहाँनिर यो दुईटा कम्पनी छ नि, त्यो दुईटा कम्पनीको वेटेडलाई मैले W2 लेखेँ अनि मल्टिप्लाई यहाँनिर बिटा 2, दुईटा कम्पनीको बिटा कोइफिसियन्ट भन्न खोजेको है, यति गरेको हो क्या। यसरी त्यो माथिको 1.18 भनेर क्यालकुलेसन भएको थियो। यहाँसम्म I think problem छैन। अब फेरि यो केसको लागि चाहिँ जुन यो पछाडिको पार्ट छ नि, यो पछाडिको WT multiply बिटा 2 भनेर हो, त्यसमा पनि दुईटा कम्पनी दिइरहेको छ क्या। अब दुईटा कम्पनी दिइरहेको छ भने फेरि यसलाई पनि तिमीले सेग्रिगेट गर्नुपर्छ अरू छुट्याउनुपर्छ। त्यो भनेको W1 multiply यहाँनिर बिटा 1 भनेर लेख, अनि फेरि अर्कोमा W2 multiply बिटा 2 गरिसकेपछि योबाट यो पछाडिको पार्ट अरू दुईटा कम्पनीको बिटा कोइफिसियन्ट कति हो भनेर क्यालकुलेसन हुन्छ। यसरी तिमीले पहिला सुरु ब्रेकडाउन गरेर यो 10वटा जुन कम्पनी छ त्यो 10वटा कम्पनीको बिटा कोइफिसियन्ट कति हो भनेर क्यालकुलेसन गरिदिने है। अनि फेरि त्यसमा नयाँ बिटा अरू नयाँ कम्पनीको सेयर्सलाई ल्याएर इन्क्लुड गरिरहेको छौ, त्यो नयाँ सेयर्स इन्क्लुड गरिसकेपछिको बिटा कोइफिसियन्ट कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब पहिला सुरु यो पार्ट चाहिँ बुझ्नु पर्यो है तिमीले, जुन मैले अहिले भर्खरै टुक्रा गरिदिएको छु अरू सेग्रिगेट गरिदिएको पार्ट छ। 12वटा कम्पनी थियो, 12वटा कम्पनी मध्ये तिमीले 10वटा कम्पनीलाई एकातिर राख्न पाउँछौ र दुईवटा कम्पनीलाई चाहिँ एकातिर राख्न पाउँछौ क्या। Because त्यहाँनिर 10वटा कम्पनीको सेयर्स तिमीसँग जस्ताको त्यस्तै छँदैछ, दुईटा कम्पनीको सेयर्सलाई चाहिँ तिमीले सेल आउट गरिदिएका छौ, त्यही भएर त्यसलाई टुक्रा गरेको। र 10वटा कम्पनी र दुईटा कम्पनी छुट्याइरहँदा पनि दुईटा कम्पनीको बिटा कोइफिसियन्ट यहाँ तिमीलाई छुट्टा छुट्टै दिएको छ क्या है। W2 अनि मल्टिप्लाई बिटा 2 भनेर जुन पार्ट लेखिदिएको छु त्यसलाई पनि मैले त्यहाँ सेग्रिगेट गरिदिएको छु अरू छुट्याइदिएको छु। त्यो भनेको W1 multiply beta 1 plus W2 multiply beta 2 गर्ने हो। अब योबाट पहिला सुरु यो इक्वेसन फर्म गरेर तिमीले बिटा कोइफिसियन्ट कसरी क्यालकुलेसन गरेको हो भनेर इक्वेसन फर्म गर्नुपर्छ है यहाँनिर। अनि इक्वेसन फर्म गरिसकेपछि फेरि जुन इक्वेसनबाट बिटा 10 भनेर क्यालकुलेसन हुन्छ त्यो बिटा 10 को बेसिसमा फेरि नयाँ कम्पनीको सेयर्स ल्याएर इन्क्लुड गरिसकेपछि न्यू बिटा कोइफिसियन्ट कति हुनेवाला छ त भनेर क्यालकुलेसन गर्नतिर लाग्नुपर्छ। एकैछिन यो पार्ट चाहिँ बुझिदिनुपर्छ है। यहाँनिर लेखिराख पहिला सुरु त अब सोलुसन सुरु भयो, यहाँसम्म कन्सेप्चुअल पार्ट बुझाउने पार्ट मात्र थियो, यहाँनिर सोलुसन भनेर लेखिराख है। अब यसको लागि त्यो माथिको यो फिगर चाहिँ बनाइराख ल, यो बक्सवाला जुन फिगर छ त्यो चाहिँ बनाइराख। ओके, अरू केही इन्फर्मेसन नोट डाउन नगर्दा पनि हुन्छ, सिधै म सोलुसनमा गएँ। हेर एकैछिन बुझ्नुपर्छ ल। पहिला सुरु त बिटा भन्दा पनि वेटेड लेख, वेटेड अन इच स्टक भनेर लेखिराख है, weighted on each company or weighted on each stock भनेर लेखिराख। एउटा कम्पनीमा अरू एउटा स्टकमा लगेर कति इन्भेस्टमेन्ट गरिरहेको छ भनेर क्यालकुलेसन गर्ने हो क्या। त्यो भनेको W1 भनेर क्यालकुलेसन गर्नु पर्यो। W1 is equal to 10,000 भनेर लेख। एउटा कम्पनीमा 10,000 इन्भेस्टमेन्ट गरेको डिभाइडेड बाई 1,20,000, टोटल तिमीले 1,20,000 इन्भेस्टमेन्ट गरेको हो नि त। त्यसो भए 10,000 डिभाइडेड बाई 1,20,000 भनेर लेख। यो गर्दाखेरि यहाँबाट कति आउनेवाला छ, 0.0833 भनेर आउने रहेछ। ल हेर, एउटा कम्पनीमा लगेर तिमीले 8.33% चाहिँ इन्भेस्टमेन्ट गरिरहेको रहेछौ है, 8.33% एउटा कम्पनीमा इन्भेस्टमेन्ट गरिरहेको छौ। अब त्यसो भए यहाँनिर पोर्टफोलियो बिटा भनेर लेख है, पोर्टफोलियो बिटा भनेर गर्नु, portfolio beta for after चाहिँ लेख न, फर भन्दा नि है, portfolio beta after selling out भनेर लेख है, आफ्टर सेलिङ आउट भनेर गर, after selling out stock of two company भनेर लेख। दुईटा कम्पनीको स्टक सेल गरिसकेपछि त्योबाट चाहिँ तिम्रो पोर्टफोलियो बिटा कति हो त, अरू पोर्टफोलियो बिटा कसरी क्यालकुलेसन हुनेवाला थियो त, त्यो क्यालकुलेसन गर्न लागिरहेको। यहाँनिर portfolio beta after selling out stock of two companies भनेर लेखिरहेको है। दुईटा कम्पनीको स्टकलाई सेल गरिसकेपछि योबाट पोर्टफोलियो बिटा के हुन्छ, अघि भर्खर मैले सेग्रिगेट गर्नको लागि छुट्याएको हो क्या। यहाँनिर लेखिरहेको beta portfolio is equal to के गर्न सक्छौ भनेको थिएँ, W10 अनि मल्टिप्लाई बिटा 10, त्यो भनेको वेटेड अन 10वटा कम्पनी मल्टिप्लाई 10वटा कम्पनीको beta coefficient plus weighted on दुईटा कम्पनी अनि फेरि अर्कोमा बिटा अन दुईटा कम्पनी गरिसकेपछि योबाट तिम्रो बिटा पोर्टफोलियो क्यालकुलेट हुन्छ। र त्यहाँनिर बिटा 2 भनेर जुन छ नि, यो बिटा 2 दुईटा कम्पनीको लागि छुट्टा छुट्टै दिएको छ क्या। बिटा 1 भनेर 1 दिएको छ, अर्को बिटा 2 भनेर 2 दिएको, अघि भर्खर लेखा होइन, दुईटा कम्पनीको छुट्टा छुट्टै तिमीलाई बिटा कोइफिसियन्ट प्रोभाइड गरेको छ। त्यही भएर यसलाई पनि अझै ब्रेकडाउन गर्नुपर्छ। यहाँनिर लेख beta P, beta P is equal to यहाँनिर W10 अनि मल्टिप्लाई बिटा 10 को बिटा 10 भनेर लेखिराख अनि प्लस W2 को ठाउँमा अब W2 नलेख्ने, यहाँनिर W1 भनेर लेख अनि मल्टिप्लाई बिटा 1 भनेर गर। अनि फेरि अर्कोमा W2 भनेर लेखे पनि हुन्छ, नभए W11 भनेर लेखे पनि हुन्छ, अझ सजिलोको लागि चाहिँ है। फेरि त्यहाँ W2 लेख्यो भने कन्फ्युज हुन सक्छौ। अनि फेरि अर्कोमा के लेखिराख, बिटा 1 1 भनेर लेखिराख। ल अब यसलाई क्लोज गरिदियो र यसमा लगेर अब भ्यालु सब्सटिट्युट गर्नतिर लाग्ने। हेर त बिटा पोर्टफोलियो भनेर अहिलेको पोर्टफोलियोको बिटा तिमीलाई दिएको छ क्या, 1.18 भनेर प्रोभाइड गरेको छ माथि क्वेसनमा। हेर त 1.18 भनेर हामीले नोट डाउन गरेको छौँ। अनि त्यस्तै गरेर वेटेड अन 10 वटा कम्पनी, हेर त एउटा कम्पनीमा लगेर तिमीले 0.08333 इन्भेस्टमेन्ट गरिरहेको रहेछौ भनेर अघि भर्खरै क्यालकुलेसन गरेको माथि यहाँनिर हेर न, वेटेड अन इच स्टक भनेर यहाँनिर W1 भनेर 0.0833 क्यालकुलेसन गरेको हो क्या। त्यसो भए 10वटा कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि टोटल तिमीले कति इन्भेस्टमेन्ट गरिरहेको हुन्छौ, 0.0833 भनेर लेख अनि मल्टिप्लाई 10 भनेर गरिदिने। योबाट 10वटा कम्पनीको वेटेड क्यालकुलेसन भयो, जुन अहिले मैले भर्खरै लेखेको 0.0833 मल्टिप्लाई 10 भनेर छ, त्यो भनेको तिमीले W10 भनेर क्यालकुलेसन गरिरहेको बुझ्ने। अनि मल्टिप्लाई अर्कोमा बिटा 10 भनेर लेखिरहेको, यो बिटा 10 कति हो हामीलाई थाहा छैन। अनि प्लस फेरि अर्कोमा यो W1 भनेर लेख, W1 भनेको एउटा स्टकमा लगेर अरू एउटा कम्पनीमा लगेर कति इन्भेस्टमेन्ट गरिरहेको छौ भनेको हो क्या, 0.0833 इन्भेस्टमेन्ट गरिरहेको छौ। अनि मल्टिप्लाई त्यो जुन निकालिदिएको वाला कम्पनी छ अर सेल आउट गरिदिएको वाला कम्पनी छ, त्यसको बिटा कोइफिसियन्ट हेर त, एउटाको बिटा 1 भनेर 1 लेखिरहेको छौ, त्यसो भए त्यो बिटा 1को ठाउँमा 1 लेख। अनि प्लस अर्कोमा W11 भनेर छ, W11 भनेको 0.0833 भनेर गर्ने हो। अनि फेरि अर्को मल्टिप्लाई बिटा 11 भनेर छ, अर्को कम्पनीलाई पनि निकाल्दा छौ नि त, अर्को कम्पनीलाई निकालेको वाला बिटा कोइफिसियन्ट त्यहाँनिर 2 भनेर दिएको छ, त्यसै बिटा 2को ठाउँ अरू बिटा 11को ठाउँमा तिमीले यहाँनिर 2लाई लगेर पोस्ट गर्ने। ल यति गरिसकेपछि 10वटा कम्पनीको बिटा कोइफिसियन्ट चाहिँ कति रहेछ भनेर योबाट क्यालकुलेसन हुने भयो। यहाँनिर यो पछाडिको पार्ट पनि ध्यान दिने ल, मैले अन्डरलाइन गरिदिएको छु, यो भनेको निकालिदिएको फर्स्ट कम्पनी हो क्या। अनि जुन मैले फेरि सेकेन्ड अन्डरलाइन गरिदिएको छु लास्टमा, त्यो भनेको निकालिदिएको वाला सेकेन्ड कम्पनी हो। यहाँनिर फर्स्ट कम्पनी सेकेन्ड कम्पनी भनेको मतलब निकालिदिएको वाला दुईटा कम्पनी पछाडि गयो र पोर्टफोलियोमा जुन 10वटा कम्पनी जस्ताको त्यस्तै बाँकी छ त्यो 10वटा कम्पनीको चाहिँ यतापट्टि W10 भनेर लेखाइदिएको पार्टमा जस्ताको त्यस्तै छँदैछ। यो 12वटा कम्पनीको अनि पोर्टफोलियो बिटा 1.18 भनेर क्वेसनले प्रोभाइड गरेको थियो, त्यो 1.18लाई यहाँ ल्याएर पोस्ट गरेको। अब यो पार्ट सबै सल्भ गरिसकेपछि त्योबाट तिम्रो बिटा 10 भनेर क्यालकुलेसन हुन्छ, क्यालकुलेट गर्दै जाऊ। सबैभन्दा पहिले यो अगाडिको 1.18 जस्ताको त्यस्तै लेखिराख है, अनि is equal to यो 0.0833 मल्टिप्लाई 10 भनेर गर त, 0.0833 अनि मल्टिप्लाई 10 गर्दाखेरि योबाट 0.833 भनेर क्यालकुलेसन हुन्छ, लेख 0.833 अनि फेरि अर्कोमा मल्टिप्लाई बिटा 10 भनेर छ, ल यसलाई बिटा 10 भनेर लेखिराख्ने। अनि प्लस फेरि अर्कोमा यो पछाडिको पार्ट सबै सक्दियो, 0.0833 अनि मल्टिप्लाई 1 गर, त्यो गर्दाखेरि कति आउँछ प्लस 0.0833 मल्टिप्लाई 2 भनेर गरिदियो, यो गर्दाखेरि यहाँबाट 0.2499 भनेर क्यालकुलेसन हुने रहेछ। ल 0.2499 भनेर लेख र पछाडि क्यालकुलेट गरेको जुन 0.2499 भनेर छ त्यसलाई अगाडि लगेर माइनस गरिदियो, त्यो भनेको अगाडिको पार्ट 1.18 जस्ताको त्यस्तै माइनस 0.2499 भनेर गर अनि is equal to यहाँनिर 0.833 बिटा 10 भनेर छ, ल यहाँनिर 0.833 बिटा 10लाई जस्ताको त्यस्तै लेख्ने। अब यो माइनस गरेर हेरेर त कति आउँछ, 1.18 माइनस 0.2499 भनेर गरिदियो, यो गर्दाखेरि 0.9301 भनेर क्यालकुलेट हुने रहेछ, लेखिराख 0.93 अनि 01 भनेर क्यालकुलेसन भयो, is equal to 0.833 अनि बिटा 10को 0.833 बिटा 10 भनेर लेख। अब डिभाइड गरिदिने, 0.9301 जुन अगाडिको पार्ट छ त्यसलाई पछाडिको जुन 0.833 भनेर छ त्यसले डिभाइड गरिदिने हो क्या, कति आउने रहेछ डिभाइड गरिदियो, 0.833ले डिभाइड गर्दाखेरि योबाट 1.1165 भनेर क्यालकुलेसन भयो, लेखिराख 1.1165 is equal to beta 10। ल योबाट 10वटा कम्पनी जुन मसँग अहिले पोर्टफोलियोमा छ अरू जुन मेरो पोर्टफोलियोमा मैले होल्ड गरेर बसिरहेको 10वटा कम्पनी थियो, त्यो 10वटा कम्पनीको बिटा कोइफिसियन्ट चाहिँ 1.1165 भनेर रहेछ। दुईवटाकोलाई हामीले निकालिदिइसकेको हो क्या, दुईवटा कम्पनीलाई सेल आउट गरिसक्यो, दुईवटा कम्पनीलाई हाम्रो बक्सबाट किक आउट गरिदिइसकेको, बाहिर निकालिदिइसकेको छ। त्यही भएर 10वटा कम्पनीको पहिला सुरु बिटा कोइफिसियन्ट क्यालकुलेसन गऱ्यौँ। अनि अब यो 10वटा कम्पनीमा फेरि तिमीले नयाँ एउटा कम्पनीलाई ल्याएर इन्क्लुड गरेको छौ क्या, माथिको त्यो बक्समा ध्यान देऊ न, मैले यो बक्स प्रिपेयर गराइरहेको हो, माथि नै यो बक्स थियो, यो बक्सभित्र तिमीले 12वटा कम्पनीको सेयर्स ल्याएर इन्क्लुड गरेको छौ र 12वटा कम्पनीको सेयर्समा लगेर इन्भेस्टमेन्ट गरिरहेको थियो र अघिसम्म 12वटा कम्पनी थियो, अब 12वटा कम्पनीमध्ये तिमीले दुईटा कम्पनीको सेयर्सलाई निकालिदिएको हो है, र त्यो दुईटा कम्पनीको सेयर्सलाई निकालिदिएर जुन पैसा अर्न भइरहेको छ त्यही पैसा चाहिँ फेरि एउटा कम्पनीको सेयर्स किनेर ल्याएर इन्क्लुड गर्दैछौ है, र जुन कम्पनीलाई ल्याएर तिमीले यो बक्समा फेरि इन्क्लुड गरिरहेको छौ त्यसको बिटा कोइफिसियन्ट चाहिँ 1.75 दिएको छ भन्ने लाग्छ, हेर त 1.75 छ भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ। र एउटा त यहाँनिर तिमीले 10वटा कम्पनी अहिले पोर्टफोलियोमा आफैले होल्ड गरेर बसिरहेको छौ, दुईटा कम्पनीलाई मात्र निकालिदिएको अर किक आउट गरिदिएको भनेर बुझ्नु पर्यो। र दुईटा कम्पनी सेल गरेर जुन पैसा अर्न गरिरहेको छौ नि, भनेको 10-10 हजारमा बेचेको हो क्या है, 10-10 हजार तिमीले इन्भेस्टमेन्ट गरिरहेको थियो, बेच्दा पनि 10-10 हजारमा बेचिरहेको भने टोटल यो दुईटा कम्पनीको सेयर्स बेचेर जुन तिमीलाई 20,000 रेभेन्यू अर्न भइरहेको छ, यो 20,000 लगेर तिमीले कहाँ युज गरिरहेको हो त, यो एउटा कम्पनीको सेयर्स पर्चेज गर्नको लागि युज गरिरहेको हो। त्यसो भए जुन यो नयाँ 1.75 बिटा कोइफिसियन्ट भएकोवाला कम्पनीमा लगेर तिमीले इन्भेस्टमेन्ट गरिरहेको छौ, त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि यो 20,000 चाहिँ इन्भेस्टमेन्ट गरिरहेको हो है। ध्यान दिनुपर्छ यो पार्ट चाहिँ, भनेको तिमीले बेच्दाखेरि दुईटा कम्पनीको सेयर्सलाई बेचेको छौ, त्यो दुईटा कम्पनीको सेयर्सलाई बेचेर जुन 20,000 कमाइरहेको छौ, त्यो 20,000 युज गरेर फेरि तिमीले नयाँ कम्पनीको सेयर्स आफ्नो पोर्टफोलियोमा ल्याएर इन्क्लुड गरिरहेको छौ। त्यो 20,000 भनेको तिम्रो लागि नयाँ वेट हो। यहाँनिर एक लाइन चाहिँ लेखिराख, सेलिङ प्राइस भनेर लेखिराख, टोटल सेलिङ अमाउन्ट भनेर लेखिराख, सेलिङ अमाउन्ट भनेर लेख, selling amount of two companies भनेर लेखिराख है। Two companies are used for भनेर लेख है, are used for भनेर लेख्ने, are used for purchasing भनेर लेख, used for purchasing shares of new company भनेर लेख है, shares of new company भनेर लेख, shares of new company having a beta, shares of new company भनेर लेख, shares of new company अनि having पनि लेखिराख न है, having a beta भनेर लेख, having a beta of 1.75। ल, तिमीले दुईटा कम्पनीको सेयर्स बेचेर जुन पैसा अर्न गरिरहेको थियो अरू जुन रेभिन्यू जेनेरेट गरिरहेको थियो, त्यो रेभिन्यू चाहिँ फेरि एउटा कम्पनीको नयाँ सेयर्स पर्चेस गर्नको लागि युज गरिरहेको छौ। त्यसो भए अघि तिमीले 10-10 हजारमा बेचिरहेको हो भने टोटल रेभिन्यू कति भइरहेको छ र टोटल अमाउन्ट कति छ तिमीसँग त्यो कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्नको लागि? Total amount to invest भनेर लेखिरहेको, total amount available to invest लेखे पनि हुन्छ। ल, मैले यहाँ टोटल अमाउन्ट टु इन्भेस्टमेन्ट भनेर लेखेँ अरू टु इन्भेस्ट भनेर लेखिरहेको, is equal to 2 multiply 10,000 भनेर लेख। दुईटा कम्पनीको सेयर्स बेचेर जुन पैसा आइरहेको छ, त्यो पैसा चाहिँ एउटा कम्पनीको सेयर्स पर्चेस गर्नको लागि युज गरिरहेको हो क्या। त्यसो भए अब यहाँबाट फेरि वेटेड भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेख है, वेटेड अन न्यू स्टक भनेर लेख, वेटेड अन न्यू स्टक भनेर लेखिरहेको। अब यसलाई डिनोट गर्दाखेरि जेले डिनोट गर्दा पनि हुन्छ, तिमी कन्फ्युज नहुने गरेर डिनोट गर्नु पऱ्यो क्या, त्यति मात्रै हो। ल, यसलाई मैले डब्लुएन भनेर लेखिदिएँ, न्यू भन्न खोजेको है। Weighted on new stock is equal to तिमीले नयाँ स्टकमा लगेर 20,000 इन्भेस्टमेन्ट गरेको, टोटल कति इन्भेस्टमेन्ट हो तिम्रो? 1,20,000 इन्भेस्टमेन्ट हो क्या। त्यसो भए योबाट कति आउनेवाला छ? I think 16 point something percentage आउँछ। हेर, 20 divided by 1,20,000 भनेर गर। यो गर्दाखेरि 16.66 percentage or 0.16667 percentage भनेर आउँछ। ल, लेखिराख्ने, यहाँसम्म डब्लुएन भयो। अब फेरि तिमीलाई पोर्टफोलियो न्यू बिटा क्यालकुलेट गर्नको लागि सोधिरहेको छ अर न्यू पोर्टफोलियो बिटा क्यालकुलेट गर्नको लागि सोधिरहेको। यहाँनिर लेख न, न्यू अनि पोर्टफोलियो बिटा भनेर लेख है, न्यू पोर्टफोलियो बिटा भनेर लेख्ने। अघि तिमीले 12वटा कम्पनीमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि त्यसको बिटा कोइफिसियन्ट 1.18 भनेर दिएको थियो क्या। अब तिमीले दुईटा कम्पनीलाई निकालेर फेरि एउटा कम्पनीको सेयर्स ल्याएर आफ्नो पोर्टफोलियोमा इन्क्लुड गरिसकेपछिको बिटा कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसले new portfolio beta is equal to, यसलाई मैले बिएन भनेर लेखेँ, बिएन is equal to अघि तिमीले जसरी ब्रेकडाउन गरेको थियो त्यसरी नै अब जोड्ने हो क्या। यहाँनिर बिटा 10 भनेर लेख अनि मल्टिप्लाई डब्लु 10 भनेर लेख है, अनि प्लस अब यहाँनिर beta of new company multiply W of new कम्पनीलाई ल्याएर एड गरिदिनुपर्छ। ल, बिटा 10 भनेर अघि भर्खरै माथि क्यालकुलेसन गरेको हेर, त्यहाँनिर 1.1165 भनेर क्यालकुलेसन गरेको छौ। यसलाई लगेर पोस्ट गर, 1.1165 अनि मल्टिप्लाई डब्लु 10 भनेर माथि नै क्यालकुलेट गरिसकेको, यो भनेको 0.08 अनि 33 भनेर थियो, मल्टिप्लाई 10 भनेर गर। योबाट 10वटा कम्पनीको वेटेड कति हो भनेर क्यालकुलेसन हुन्छ। अनि मल्टिप्लाई बिटा यान भनेको नयाँ कम्पनीको बिटा भनेको हो क्या। नयाँ कम्पनी जुन तिमीले आफ्नो पोर्टफोलियोमा ल्याएर इन्क्लुड गरिरहेको छौ, त्यसको बिटा कोइफिसियन्ट 1.75 भनेर छ, मल्टिप्लाई डब्लुएन भनेर नयाँ कम्पनीमा लगेर तिमीले इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो इन्भेस्टमेन्टको 0.16667 लगेर इन्भेस्टमेन्ट गरिरहेको छौ। ल, यसलाई लगेर पोस्ट गरिदिने। अब यहाँबाट बिटा अफ न्यू भनेर क्यालकुलेसन हुन्छ, गर कति आयो है। पहिला सुरु यो 0.0833 मल्टिप्लाई 10 भनेर गर कति आउनेवाला छ है। अनि फेरि त्यसलाई मल्टिप्लाई 1.1165 भनेर गर्ने। अगाडिको पार्ट सक्दाखेरि योबाट 0.93 समथिङ आउँछ, लेखिदेऊ है। त्यो अगाडिको पार्ट सक्दाखेरि 0.93 अनि 004 समथिङ आएको छ। अनि फेरि पछाडिको पार्ट पनि सक्दियौ, त्यो भनेको 1.75 अनि मल्टिप्लाई 0.16667 भनेर लेखेका छौँ। ल, यसलाई गर त, यो गर्दाखेरि पछाडिको पार्ट 0.2916 भनेर आउने रहेछ, लेख न है, 0.2916। ल, अब यति गरिसकेपछि यो दुइटालाई टोटल गरिदेऊ, कति आउँछ? 0.2916 plus 0.93 भनेर गर। यो गर्दा 1.2216 भनेर आउने रहेछ। ल, 1.2216 चाहिँ तिम्रो लागि बिटा अफ न्यू पोर्टफोलियो भनेर हुन्छ। दुईटा कम्पनीलाई निकालिदिने र दुईटा कम्पनीलाई निकालिसकेपछि त्यसको बदलामा फेरि तिमीले एउटा नयाँ कम्पनीको सेयर्समा लगेर इन्भेस्टमेन्ट गर्दैछौ। र थोरै पार्ट चाहिँ बुझ्नु पऱ्यो क्या। पहिला सुरु दुईटा कम्पनीलाई निकाल्दाखेरि 10वटा कम्पनीको मात्र बिटा कोइफिसियन्ट कति हो भनेर क्यालकुलेट गर्नु पर्यो है। र त्यसको लागि त्यो दुईटा कम्पनी जुन निकालेको वाला कम्पनी छ, त्यसको बिटा कोइफिसियन्ट छुट्टा छुट्टै दिएको छ क्या। त्यही भएर त्यसको वेटेड पनि हामीले छुट्टा छुट्टै लेख्नुपर्छ। त्यही भएर त्यहाँ माथि मैले W1 multiply beta one plus W11 multiply beta 11 भनेर गराइदिएको छु। त्यहाँनिर बिटा कोइफिसियन्ट दुईटा कम्पनीको लागि छुट्टा छुट्टै छ, त्यही भएर वेटेड पनि तिमीले छुट्टा छुट्टै लगेर पोस्ट गरेको हुनुपर्छ क्या है। अनि 10वटा कम्पनीको बिटा कोइफिसियन्ट पहिला सुरु क्यालकुलेट गरिसकेपछि फेरि जुन तिमीले दुईटा कम्पनीको सेयर्स बेचेर नयाँ एउटा कम्पनीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छौ, त्यसको वेटेड क्यालकुलेसन गर्ने र वेटेड क्यालकुलेसन गरिसकेपछि फेरि त्यही एउटा कम्पनीको बिटा कोइफिसियन्टलाई पुरानो 10वटा कम्पनीको बिटा कोइफिसियन्टमा लगेर टोटल गरिदिने। त्योबाट न्यू बिटा पोर्टफोलियो कति हो भनेर क्यालकुलेसन हुन्छ है। अलिकति कम्प्लिकेटेडवाला क्वेसन थियो है। एकचोटि तिमीहरूले ठ्याक्कै योभन्दा ठ्याक्कै पछाडिको क्वेसनमा पनि यस्तै क्वेसन सोधेको छ, त्यही न्यू पोर्टफोलियो बिटा क्यालकुलेट गर्नेवाला त्यो क्वेसन एकचोटि हेर्ने। अहिले जुन मैले भर्खरै डिस्कस गराइदिएको वाला क्वेसन छ, त्योभन्दा ठ्याक्कै पछाडिको क्वेसन पनि लगभग यस्तै सोधेको छ। त्यो क्वेसन चाहिँ एकचोटि प्र्याक्टिस गर्ने है। ल,